नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामेश्वर खनाल। उहाँ पूर्व सचिव हुनुहुन्छ, अर्थको उहाँले जिम्मेवारी सम्हाल्नुभयो। उहाँसँग आज म समग्रमा बजेटमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सरकारले हिजो बजेट प्रस्तुत गर्यो। अर्थमन्त्रीका तर्फबाट स्वाभाविक ढङ्गले प्रस्तुत हुने बजेटको 14 खर्ब 74 अर्ब 64 करोडको छ। कोभिड-19ले विश्व जसरी अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ, नेपाल पनि स्वाभाविक ढङ्गले त्यो थिलथिलो स्थितिमा छ। धेरै ठुला सङ्कटहरू बेहोर्नुपर्ने घटनाक्रमले त्यस्तो देखाउँछ। लोक कल्याणकारी राज्यको कल्पना गरिएको छ, समाजवाद उन्मुख हाम्रो संविधानले त्यसरी निर्दिष्ट गरेको छ। यो बजेट कस्तो? यो बजेटले आम जो जनचाहना छ त्यसलाई सम्बोधन गर्ने प्रकृतिको रह्यो कि यसले कता प्रवेश गराउँदैछ? उहाँसँग आज म समग्रमा कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
म सिधै विषयमा प्रवेश गरेँ।
हजुर।
बजेट प्रस्तुत भयो, मैले अलिकति प्रारम्भ पनि बताएँ। लोक कल्याणकारी राज्यको कल्पना गरिएको छ। विप्रेषणबाट 30% भन्दा प्लस हाम्रो अर्थतन्त्र त्यसरी निर्भर रह्यो। विदेशमा बस्ने नेपालीहरूको त्यो घटेर 80%, अब तपाईँहरू नै बढी जान्नुहुन्छ, तर म सर्फेसमा एउटा सञ्चारकर्मीले बुझ्ने विषय भनेको त्यो ठुलो सङ्ख्यामा मानिसहरू त्यहाँबाट विस्थापित हुने क्रममा छन्। 80% माइनस, विप्रेषणबाट प्राप्त हुने राजस्वमा 80% माइनस हुँदैछ। त्यसकारण त्यो पनि हाम्रो अप्ठ्यारो अवस्थामा छ। आन्तरिक स्थिति डावाडोल छ। कोभिड-19 अनि अरू खाले र वैदेशिक सहायताको विषयहरू पनि काहीँ न काहीँ त्यो छिन्न भिन्नको अवस्था छ। यो बजेट जुन ढङ्गले हिजो अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभयो, यसले हाम्रो जनआकाङ्क्षालाई आशातीत बनायो कि निराशातर्फ उन्मुख रह्यो? मैले यहीँबाट सुरु गरेँ, योसँग जोडिएको क्रमशः विषय 1 2 3 4 गरेर क्रमशः उठाउनुहोस् कृपया।
अब यो बजेटमा, हिजो प्रस्तुत गरिएको बजेटमा खोट लगाउने उद्देश्य लिएर छानबिन गर्न थाल्ने हो, कोट्याउने हो भने खोट लगाउने ठाउँहरू पनि थुप्रै छन्। यसका कमजोरीहरू पहिचान गर्छु भनेर बस्ने हो भने कमजोरी पनि पहिचान गर्न सकिन्छ। तर यो बजेटले वास्तवमा अहिलेको जुन किसिमको समस्या मुलुकले भोगिरहेको छ त्यो समस्यालाई समाधान गर्ने र त्यो समस्याले मानिसको जीवनमा पार्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्ने दृष्टिकोणले काम गर्यो कि गरेन भनेर मूल्याङ्कन गर्न बस्ने हो भने त्यो पनि भेटिन्छ। यसका केही कमी छन्, तर अहिलेको सन्दर्भमा यत्तिको बजेट लिएर आउनु भनेको चाहिँ विगत गएको 15-20 दिनको अवधिमा नेपाल सरकारले जुन किसिमले अत्यन्त महत्त्वाकांक्षी, यो सामान्य वर्ष हो कि कुनै किसिमको सङ्कट परेको छैन कि भनेर ज्यादै महत्त्वाकांक्षी ठुला आयोजनासहितको ठुला सोच र विचारसहितको जुन नीति र कार्यक्रम लिएर आएको थियो, अत्यन्त लामो, नेपालको इतिहासमा ज्यादै लामो नीति र कार्यक्रमहरू बोलिएको थियो, त्यसको तुलनामा यो बजेट अहिलेको वास्तविक धरातलमा टेकेर अहिलेका समस्याहरूलाई राम्रोसँग बुझेर त्यही समस्यालाई हिट गर्नको निमित्त प्राथमिकताहरू तय गरेर आएको चाहिँ देखिन्छ। कमजोरी छन्, नहुने होइन। नेपालका हरेक बजेटमा, हरेक सालको बजेटमा चर्चा गर्न बस्ने हो भने जति त्यसका असल पक्ष छन् त्योभन्दा बढी कमजोरी होलान्। अहिले यो बजेटमा हेर्ने हो भने कमजोरीका पक्षहरू बरु अलिक कम होलान्, मैले चाहिँ असल पक्षहरू बढी देख्छु। किन देख्छु भन्दाखेरि अहिले मूलभूत रूपमा हामीले तपाईँले अघि नै भन्नुभयो, सुरुमा पृष्ठभूमि निर्माण गर्ने क्रममा भन्नुभयो कि विदेशबाट थुप्रै नेपालीहरू फर्किने क्रममा छन्।
जस्तै प्राथमिकताको आधारमा भनौँ,
हालाकि त्यस विषयमा अझै पनि विवाद छ। अस्ति मात्रै नेपालको एउटा प्रतिष्ठित नाम चलेको श्रम सङ्गठनको एउटा एपेक्स बडीले, जी फन्डले गरेको अनुसन्धानले के देखायो भने विदेशबाट 2-3 लाखभन्दा बढी मान्छे फर्किँदैनन्। अरू सबैको रोजगारी अहिले सुनिश्चित नै छ, तलब पनि पाइरहेकै छन्। उनीहरूमध्ये कतिपय चाहिँ बरु नेपाल फर्किने इच्छा गरिरहेका छन्, तर उनीहरूको त्यहाँ जब चाहिँ सुरक्षित छ। जसले नेपाल फर्किने चाहना गरेर जागिर छोडिसकेका थिए अथवा उनीहरूको जागिरको म्याद सकिसकेका थिए, उनीहरू चाहिँ 2-3 लाख त्यस्तो छन् भनिएको छ।
विप्रेषणको सवाल हो। ठिक ठिक
हालाकि त्यो के भने हाम्रो अनुमानमा त्यो 7 लाखसम्म जान सक्ला कि भन्ने पनि छ। नेपालीहरूले विदेशमा किन तत्कालै रोजगारी गुमाउँदैनन् भन्ने अर्को पक्ष छ। किन भन्दाखेरि नेपालीहरूले काम गर्ने रोजगारीका क्षेत्रहरू प्रायःजसो सङ्कटको बेलामा पनि अत्यन्त आवश्यक पर्ने भएको हुनाले त्यो समस्या नआउला।
ठिक ठिक ठिक
त्यसले गर्दाखेरि चाहिँ अब नेपालमा सबभन्दा ठुलो प्राथमिकता भनेको बाहिरबाट त्यसरी फर्केर आउने, भारतबाट त धेरै फर्केर आइसके, हाम्रै सहरी क्षेत्रबाट कतिपय थुप्रै मान्छेहरू, दसौँ लाख मान्छेहरू गाउँतिर गए, ती मान्छेहरू त आफ्नो रोजगारी गरिरहेको, आफूले गरिरहेको पेसा व्यवसाय च्यात्तै छोडेर अर्को ठाउँमा गएर बसेका छन्, उनीहरूलाई रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता थियो।
गाउँतिर
अहिलेको बजेटले त्यो रोजगारी सिर्जना गर्नको निमित्त चालु वर्षमा 5 लाख रोजगारी सिर्जना गर्ने भनेको थियो, तर त्यो 5 लाख रोजगारी कहाँबाट सरकारले कहाँ लगानी गरेर सिर्जना हुन्छ भन्ने कुरा कहीँ पनि किटानी गरिएको थिएन। अहिले चाहिँ त्यो सिर्जना गर्नको निमित्त आवश्यक पर्ने बजेटरी एलोकेसन भनौँ न, तपाईँको चाहिँ बजेटले खर्चको प्रबन्ध गर्यो, त्यो ठाउँमा खर्च गर्यो भने रोजगारी सिर्जना हुने हो। त्यो चाहिँ स्पष्ट भाषामा बोलिएको मात्रै होइन कि त्यसको निमित्त प्रबन्ध पनि त्यहाँ गरिएको हुनाले एउटा असल पक्ष, पहिलो असल पक्ष मैले त्यहाँ देख्छु। हाम्रो पहिलो कोभिड-19ले ल्याएको समस्या भनेको त्यो मान्छेको आम्दानी सुरक्षित भएन, मान्छेको रोजगारी सुरक्षित भएन भने ऊ स्वाभाविक रूपमा कुनै न कुनै द्वन्द्वको एउटा कारण बनेर अगाडि उत्रिन्छ।
ठिक,
ऊ चाहिँ द्वन्द्वको कारण बनेर उत्रिनुभन्दा अगाडि नै निजी क्षेत्रले जान सक्दैन, किनभने निजी क्षेत्र आफै थला परेको अवस्थामा छ, उसलाई नै उकास्नको निमित्त सरकारले वित्तीय र मौद्रिक नीतिबाट सहयोग गर्नुपर्ने अवस्था छ। त्यो सन्दर्भमा बजेटले रोजगार सिर्जनामा गरेको कुराहरू ठिक छ। दोस्रो, राहतको सन्दर्भमा तपाईँले हेर्नुभयो भने नीति र कार्यक्रममा ज्यादै ज्यादै राम्रोसँग बोलिएन। त्यसै कारणले पनि यो नीति र कार्यक्रमले नेपालमा मान्छेहरू सङ्कटमा परेका छन् भन्ने कुरा बिर्स्यो क्या, कोभिड-19ले मान्छे मर्दैछन् भन्ने बिर्स्यो क्या, क्वारेन्टिनमा राम्रो प्रबन्ध नभएको कारणले बरु भागेर हिँड्यो भने मान्छे सुरक्षित हुने, क्वारेन्टिनमा बस्यो भने त्यहाँ असुरक्षित भएर झन् रोग लागेर त्यहीँ मर्ने हो कि भन्ने त्यस्तो किसिमको भौतिक प्रबन्ध व्यवस्था गरिएको छ, त्यसलाई व्यवस्था गर्यो क्या भन्ने प्रश्नहरू आम नागरिकले उठाए र सबैले उठाए। वास्तवमा भन्ने हो भने त्यो नीति र कार्यक्रमबाट कोही पनि सन्तुष्ट थिएन। तर अहिले कोभिड-19ले जुन किसिमले आम नागरिकको जीवनलाई सङ्कटग्रस्त पारेको छ, मानिसहरू हिँडुल गर्न सक्षम छैनन्, रोग लागेको छ कि भनेर थाहा पनि छैन, टेस्टिङ पर्याप्त मात्रामा भइरहेको छैन, त्यो वृद्धि गर्नको निमित्त अस्पतालको क्षमता, पूर्वाधार, त्यो टेस्टिङ किटहरूको चाहिँ सबैतिर पहुँच विस्तार गर्नको निमित्त चाहिने कार्यक्रमहरू लिएर आयो। पहिलो प्राथमिकता त बजेटले स्वास्थ्यमै दिएको छ, पढ्दै जाने हो भने स्वास्थ्य सबभन्दा माथि दिएको छ। तर मैले रोजगारीबाट किन प्रारम्भ गरेँ भने यो रोजगार, राहत, स्वास्थ्य र कृषि यो चारवटै कुरालाई अहिलेको बजेटले चाहिँ प्राथमिकता दिएको छ। अहिले भनेकै के हो भने गर्नुपर्ने काम नै त्यसैमा हो। त्यो हिसाबले सन्तोषजनक मान्न सकिन्छ। तर त्यसका बावजुद पनि कतिपय कुराहरू बजेटका कमजोरीहरू छन्, कतिपय असङ्गतिहरू छन्, कतिपय पोहोर चालु वर्षकै पोहोर सालकै कार्यक्रम हुभयो सुरु भए पनि नभए पनि दोहोऱ्याइएको छ। सांसद विकास कोष अहिलेको अवस्थामा आवश्यक थिएन, त्यो पहिला विगतमा कहिले पनि आवश्यक थिएन, त्यसलाई घटाइएन।
अलिकति घटाइयो तर पूर्ण रूपले कटौती भयो।
किनभने उहाँहरूले जतिसुकै तर्क गरे पनि त्यो तर्कमा कुनै दम छैन क्या। त्यो विकास निर्माणको काम त गर्ने निकायहरू त छँदैछन् नि, सङ्घीय सरकारको त आवश्यक थिएन होइन।
त्यो आवश्यक थिएन सांसद,
उहाँहरू आफ्नो दायित्व निर्वाह गर्न उहाँहरूले चाहिँ सरकारले गरेको कामको निगरानी गर्नुहुन्छ, उहाँहरूले नीति निर्माण गर्नुहुन्छ, कानुन बनाउनुहुन्छ। उहाँहरूलाई 4 लाख 5 लाख करोड रुपियाँ लिएर विकास निर्माण सञ्चालन गर्ने जिम्मा लिएर बस्ने होइन नि। त्यसको पछाडि कुनै तर्क हो त्यो हटाउन सक्नु भएन। फजुल खर्च नियन्त्रण गर्ने भनिएको छ, पढ्दाखेरि त आनन्द आउला तर नियन्त्रण हुँदैन। एकातिर भत्ता नियन्त्रण गर्ने भनियो, अर्कोतिर कोभिड-19मा काम गरेका मान्छेहरूलाई भत्ता दिने पनि भनिएको छ। भनेपछि यदि यो घट्छ विरोधाभास बनाउनु भयो।
यो अलिक विरोधाभास प्रकृतिको
त्यस्ता विरोधाभासहरू कतिपय ठाउँमा देखिन्छन्। अहिले भर्खरै हामीले कुरा गर्दै थियौँ, विद्युतीय गाडीमा चाहिँ एकातिर भन्सार बढाइएको छ, महँगो बनाइएको छ, अर्कोतिर बजेट वक्तव्यमै के लेखिया छ भने होइन, प्राथमिकता होइन, बजेट वक्तव्यमा विद्युतीय गाडीको प्रयोग बढाउनको निमित्त अहिले भइरहेको सुविधामा थप सुविधा दिनेछ भनेको छ होइन।
प्राथमिकतामा।
थप सुविधा दिने भनेको त भन्सार बढाउने भनेको त होइन, उल्टा हो नि त्यो। हो त्यस्तो विरोधाभासहरू कतिपय भेटिन्छन् पनि। तर अब त्यस्ता कमजोरीहरूलाई हामीले चाहिँ अब कमजोरी स्वाभाविक रूपमा नेपालमा हुन्छ भनेर मानिदिने हो भने असल पक्ष पनि यसका छन्।
दुई विषय, कृषि प्रधान देश प्रति साल झन्डै झन्डै, अब तपाईँहरू नै बढी बुझ्नुहुन्छ, म यो सवालमा सामान्य हामी सर्फेसमा सूचना प्राप्त गर्छौँ, त्यसैलाई मैले बेस बनाएर यहाँसँग विषय उठान गर्छु।
हजुर,
प्रति वर्ष झन्डै 5 लाख युवा जनशक्ति रोजगारीका लागि नेपालमा तयार हुन्छन्। त्यसमध्ये झन्डै झन्डै 4 देखि 4.5 लाख विदेश जाने परम्परागत त्यस्तो हाम्रो चलन छ अथवा जान्थे, त्यो पनि रोकियो। विदेशबाट पनि ल 1 लाख, 2 लाख, 5 लाख, 10 लाख जतिसुकै आउन्, ती विदेशबाट पनि आउने। कृषिमा छुट्याइएको रकम र रक्षामा छुट्याइएको, प्रतिरक्षा भन्ने भाषा प्रयोग भएको छ, प्रतिरक्षामा छुट्याइएको रकमको कुरा हेर्दा कृषिमा भन्दा त्यो बढ्ता छ, अर्थात् त्यो बढीमा छ। यो कहाँबाट त्यो प्राथमिकता, कृषिलाई प्राथमिकता दिएको छ भनेर यहाँले एउटा शब्द प्रयोग गर्नुभयो, कहाँबाट देखियो त्यो?
यस्तो अब रकमको विनियोजनको सन्दर्भमा रक्षा मन्त्रालय अन्तर्गतको बजेट चाहिँ द्वन्द्वकालको कारणले बढ्यो। द्वन्द्वकालमा 55,000को हाराहारीमा, अझै त्योभन्दा पनि कम, वास्तवमा सुरुवाती द्वन्द्वको अवस्थामा त 50,000को हाराहारीमा सेनाको सङ्ख्या थियो। क्रमिक रूपमा द्वन्द्वकालमै बढ्दै बढ्दै गएर त्यो 1,04,000 पुग्यो। जबकि द्वन्द्वकाल सकिसकेपछि बृहत शान्ति सम्झौता भएपछि केही समय हामी कहाँ सङ्क्रमण रह्यो, सेनाको भूमिका केही भूमिका बाँकी नै रह्यो पनि, किनभने त्यो लडाकुहरूको व्यवस्थापन गर्नुपर्ने थियो, त्यो सन्दर्भमा त्यो घटाउनु पर्ने थियो, अहिलेसम्म घटाउन सकेको छैन। त्यो कसले घटाउने हो? त्यो त राजनीतिक इच्छा शक्तिले घटाउने हो।
ठिक ठिक
अब त्यो बढेको कारणले रक्षामा त्यो त्यही बेलादेखि नै, नभए पहिला रक्षामा धेरै बजेट थिएन, रक्षाभन्दा कता कता बढी बजेट चाहिँ कृषिमा हुन्थ्यो। त्यो बढेको चाहिँ घटाउन नसकेका कारणले अलिकति रकम चाहिँ त्यहाँ बढी देखिएको छ। तर अब कृषिमा चाहिँ रकम मात्र हेर्नु हुँदैन, कृषिमा नीतिले पनि कुरा गर्ने हो। किनभने कृषिमा काम गर्ने मान्छे भनेको त को हो? कृषिमा काम गर्ने मान्छे त निजी क्षेत्रै हो नि, त्यो किसान त निजी क्षेत्रै हो नि। किसान सङ्गठित भएर एउटा सहकारीको रूपमा काम गरे पनि त्यो पनि निजी क्षेत्र हो। किसान सङ्गठित भएर कतिपय ठाउँमा कम्पनीको रूपमा पनि काम गरेका छन्, कम्पनीहरूले पनि तपाईँको खेतीपाती गरेका छन्, फार्महरू चलाएका छन् होइन, अब त्यो निजी क्षेत्र हो, ऊ आफैले पनि लगानी गर्छ। त्यही भएर सरकारको मात्रै त्यहाँ लगानी जानुपर्छ भन्ने होइन। कुरो के हो भने किसानलाई उसको उत्पादकत्व वृद्धि गर्नको निमित्त एउटा सहयोग, र वास्तवमा भन्यो भने नेपालको सन्दर्भमा उत्पादकत्व र उत्पादन भन्दा पनि महत्त्वपूर्ण किसानहरूको बजारसम्मको पहुँच समस्याग्रस्त हो। परम्परागत रूपमा नेपालको कृषि मन्त्रालयले आफूले गर्ने सञ्चालन गर्ने कार्यक्रम र त्यहाँ गरिएको विनियोजनको रकम चाहिँ कहाँ बढी मात्रामा प्रयोग गर्यो भने अनुदान दिन इनपुटमा बढी जोड दियो क्या। इनपुट दिएर त के हुन्छ, उत्पादन त बढ्छ, तर उत्पादन बजारसम्म पुगेन भने त बाजुराको तरकारी धनगढी आउन सकेन, बाजुराको तरकारी काठमाडौँ आउन सकेन, खोटाङको तरकारी काठमाडौँ आउन सकेन वा विराटनगर जान सकेन भने त खोटाङमा उत्पादन बढेर त केही मतलब भएन नि। त्यही भएर अहिले चाहिँ के गरियो भने अहिलेकोमा चाहिँ रकम पनि बढाएको छ। रकम बढ्दा बढ्दै पनि यहाँले भने जस्तो रक्षा मन्त्रालयको बजेट जस्तो बढ्न सकेन, किनभने रक्षामा दरबन्दी कटौती नगरिकन, दरबन्दी कटौती गरे पनि तत्काल त घट्दै घट्दैन, किनभने अब मान्छेको निवृत्तिभरण दिनुपर्ने हुन्छ, अरू धेरै खर्चहरू चाहिँ यथावतै रहन्छन्, बनिसकेका बङ्करहरू तपाईँको त्यो क्यान्टोनमेन्टका बिल्डिङहरू त भत्काउनु त मिल्दैन, त्यसलाई मर्मत सम्भार गर्नु पर्यो, त्यसको बिजुलीको खर्च हुन्छ।
ठिक ठिक ठिक,
त्यही भएर रक्षामा मैले बजेट काट्छु भनेर कसैले भन्यो, एकदम निर्ममतापूर्वक म काट्छु, 40,000 दरबन्दी आजदेखि खारेज गर्छु भन्यो भने पनि त्यसको प्रभाव देखिनेको निमित्त हामीले 5-6 वर्षदेखि लिएर 10औँ वर्षसम्म कुर्नुपर्ने हुन्छ।
सकिँदैन, सम्भव छैन।
बिजुली अब अरू मर्मत सम्भार चालु खर्चहरू चाहिँ 2 वर्षभित्रमा घट्लान्, 3 वर्षभित्रमा घट्लान्। अब पेन्सनको पैसा त 15-16 वर्षपछि मात्रै घट्ने हो। त्यही भएर त्यहाँ घटाउने दिशामा काम गरिदिएको भए राम्रो हुन्थ्यो। अहिले समय पनि थियो, अहिले मात्रै होइन कि पोहोर सालै समय थियो, परारै पनि समय थियो। अब त्यो त त्यो हेर्नु भएन, त्यो हेर्ने भनेको त अर्थमन्त्रीले मात्रै होइन, त्यसमा त उच्च राजनीतिक नेतृत्वको सहमति पनि चाहिन्छ भन्नाले प्रधानमन्त्री अब दलभित्र पनि त्यहाँको सहमति चाहिने भइसक्यो। नेपालमा सरकारले निर्णय गर्नुभन्दा अगाडि दलभित्र पारित भएर निर्णय गर्नुपर्छ भनेर दबाब बनिरहेको छ, देखिहाल्नु भएको छ विगतका घटनाहरूमा। त्यसले गर्दा त्यो सहमति बनेर घटाइदिएको भए घट्थ्यो होला। अन्त त्यस कारणले चाहिँ अब रक्षाको बढी भयो, कृषिको कम भयो भनेर हामीले कुरा नगरौँ। तर कृषि मन्त्रालयकै कुरा गर्ने हो भने अहिले पोहोर चालु वर्षको बजेट चाहिँ 1532 अर्बबाट घटेर आगामी वर्षको बजेट चाहिँ 1474 अर्ब भयो, त्यत्रो घट्यो। तर स्वास्थ्यको बढिया छ, कृषि मन्त्रालयको पनि बढिया छ। आखिर प्राथमिकता दिएको देखियो नि, अरूतिर सबैतिर घटाइएको छ।
ठिक ठिक।
यहाँसम्म कि भौतिक पूर्वाधार जुन हाम्रो बाटोघाटो, सडक, विभिन्न किसिमका पूर्वाधार, रेल, पानी जहाज सबै कुरा गर्दा गर्दै पनि त्यसमा त चालु वर्षमा 170 अर्ब जतिको बजेट थियो, अहिले अब घटेर चाहिँ आगामी वर्षमा 138 अर्बमा झरेको छ। प्राथमिकता प्राप्त नै हो त्यो पनि त्यहाँ झारेर स्वास्थ्य र कृषिमा चाहिँ बढाइएको छ, रोजगारी सिर्जनामा बढाइएको छ, राहतमा बढाइएको छ भनेपछि त यो बजेट त अहिलेको धरातलमा लक्षित रहेछ भन्ने त अर्थ लगाउनु त पर्यो।
यो अवस्थामा नि यो कोभिड-19 को महामारीसँगै रोजगारीको अवसर सिर्जना गर्ने त्यो क्षेत्र कहीँ पहिचान यसरी रोजगारी सिर्जना हुन सक्छ भन्ने त्यो पहिचान भएको छ?
हजुर, यो एउटा त रोजगारी सिर्जना भइसकेको, तर त्यो सिर्जना भएको रोजगारीमा अरू कुनै व्यक्तिले, बाह्य व्यक्तिले काम गरिरहेको भन्ने अहिले सरकारले पहिचान गरिसकेको छ, विश्लेषकहरूले पनि पहिचान गर्नुभएको छ र व्यवसायीहरूले पनि भन्नुभएको छ।
बजेटले त्यसलाई लक्षित गरेको छ?
5 देखि 7 लाख चाहिँ नेपालमा कामदारहरू विदेशबाट आएर, भारतबाट आएर काम गरिरहेका थिए। अहिले तिनीहरू नेपाल छोडेर, जसरी अब हाम्रो नेपालीहरू बाहिर छोडेर नेपाल फर्किँदै हुनुहुन्छ, त्यसै गरी उनीहरू पनि आफ्नो थातथलो फर्के, कोही बिहार फर्के, कोही उडिसा फर्के, कोही वेस्ट बङ्गाल फर्के, कोही यो उत्तर प्रदेश फर्के होलान्। त्यो ठाउँ व्यवसायीहरूले त ढुक्कै 7 लाख भन्नुहुन्छ।
5 देखि 7 लाख
अब तराई मधेसका धेरै उद्योगहरूमा भारतीय कामदारको प्रयोग हुन्छ, किनभने उनीहरूलाई प्रयोग गर्दा अरू धेरै झमेलाबाट उद्योगपतिहरू मुक्त हुन्छन्। किन भन्दाखेरि चाहिँ श्रम होइन, यस्तो श्रम ऐनको प्रोटेक्सन दिन परेन, उनीहरू स्वाभाविक रूपमा करार हुने भए, अस्थायी हुने भए, हटाउनु पनि सजिलो हुने भयो, धेरै कुराहरूले उहाँहरूलाई सहज पनि हुन्छ।
युनियन चिउनियन यो दुनियाँ अलिक इजी इजी गएछ।
कतिपय अवस्थामा क्षमता सिपको कुरा पनि आउँछ। इँटा भट्टाहरूमा तराई मधेसमा काम गर्ने मान्छेहरू प्रायः भारतबाट आउने, उनीहरू आयो भने इँटा भट्टा चल्छ, आएन भने चल्दैन, किनभने त्यो अलिक गाह्रो काम पनि हो।
फेरि हाम्रा चाहिँ त बाहिर गएका छन्, धनुषा, सिराहा, सप्तरी नेपालमा सबभन्दा बढी वैदेशिक रोजगारीमा बाहिर जाने युवाहरू धनुषा, सिराहा, सप्तरी तिरका छन्। त्यसले गर्दाखेरि अब त्यहाँ युवाहरूको सङ्ख्या कम भएको, त्यहाँका उद्योगहरूलाई व्यवसायहरूलाई चाहिने कामदार चाहिँ भारतबाट आउने भयो। अहिले उता गएको हुनाले ती कामहरू रिक्त छन्। र व्यावसायिक जगतमा पनि अहिले यही मौका हो, सरकारले कम्तीमा पनि ती बाहिरबाट आएका कामदारलाई भन्सार के अरे यो सीमाको बिन्दुमै, सीमा बिन्दु भन्नाले कतिपय मानिसहरू चाहिँ हवाईजहाजबाट आउलान्, यो त्रिभुवन विमानस्थल बिन्दु होला, कतिपय मानिसहरू चाहिँ रेल बसबाट आउलान्, उनीहरूको निमित्त गड्डा चौकी अथवा झुलाघाट अथवा दार्चुला जहाँ जहाँ हो ती चाहिँ बिन्दु, त्यो बिन्दुमै उनीहरू आउँदा आउँदै तपाईँहरूको सिप के हो, तपाईँहरूले नेपालमा जागिर पाउनुभयो भने कुन विषयमा तपाईँलाई चाहिँ रुचिको जागिर छ, त्यो दुईवटा तथ्याङ्क सङ्कलन गरेर उसलाई सिपको अभाव छ भने तुरुन्तै 15-20 दिनमा एक महिनामा तालिम दिनु पऱ्यो, तालिम दिएर हाम्रो उद्योगमा पठाइदिनुहोस्, हामी काम लगाउँछौँ भनेर उहाँहरूले आह्वानै गरिरहनु भएको छ।
ठिक।
उद्योग वाणिज्य सङ्घको शेखर गोल्चाजीले खोलेर भन्नुभएको छ 7 लाख पदहरू त्यस्ता छन्, ती पदमा चाहिँ विदेशबाट फर्केर आएका श्रमिकलाई गाँस्न सकिन्छ। तर हामी गाँस्ने होइन, गाँस दिने काम त सरकारले गरिदिनु पऱ्यो नि, पहिला सरकारले पहिचान गरिदिनु पऱ्यो, उसको रुचिको विषय छैन भने रुचिको विषय भएको ठाउँमा लैजानु पऱ्यो।
त्यो दक्ष जनशक्तिको जो कुरा गरिन्छ नि त्यो पुरा हुन सक्ने अवस्था छ त?
हजुर एकदम छ, सरकारले चाह्यो भने। किनभने यस्तो किसिमको यो यसलाई भन्छौँ हामीले एउटा स्किल ट्रान्सफर्मेसन। कुनै कुनै बेलामा कतिपय जबहरू, कतिपय कामहरू आफै त्यो चाहिँ पुरानो भएर जान्छन्, त्यो सान्दर्भिक हुँदैन। जस्तै उदाहरणको लागि एक जमानामा नेपालमा टाइपिस्टहरूको दरबन्दी थियो, टाइपिस्ट त्यो टाइप नै प्रयोग हुन छोड्यो, टाइप बन्नै छोड्यो, अहिले टाइप बजारमा किन्न गयो भने पाइँदैन, त्यो पुरानो टाइप पाइँदैन। त्यो टाइपिस्टलाई कम्प्युटर अपरेटरको तालिम दिएर माइग्रेट गराइयो नि, त्यो तालिम कति दिनमा दियो?
ठिक
10-15 दिन, 15-20 दिनको एक महिनाको तालिम दिएपछि उनीहरू माइग्रेट भयो। हो, यो जब माइग्रेसन चाहिँ संसारमा पटक पटक प्रविधि परिवर्तन हुँदाखेरि, विधिहरू परिवर्तन हुँदाखेरि, विज्ञानले परिवर्तन ल्याइदिँदाखेरि चाहिँ मान्छेले पुरानो आफ्नो गरिरहेको काम चाहिँ बेकार भएर त्यो अनावश्यक भएर जान्छ, नयाँ काममा सिफ्ट गर्नै पर्छ। नेपालमा प्रेसमा, प्रिन्टिङ प्रेसमा पनि त्यो ड्रामेटिक चेन्ज आयो नि, त्यो लेटर प्रेसमा चाहिँ तपाईँको त्यो अक्षर मिलाइरहेको मान्छे केमा जम्प गर्नु पर्यो? त्यो पेज मेकरमा जम्प गर्नु पर्यो, एमएस वर्ड र एप्पलको म्याकिन्टोसको विभिन्न प्रणालीमा जम्प गर्नु पर्यो।
ठिक
त्यही व्यक्तिलाई तालिम दिएर कतिपयले सिफ्ट गरायो नि, ठुला प्रेसहरूले, काठमाडौँ ठुला प्रेसले त्यो लेटर प्रेसमा काम गरिरहेको मान्छेलाई अनि त्यो पेज मेकर बनाउनलाई चाहिँ तालिम दिएर गराउन लगायो।
ठिक। परिस्थिति त्यस्तो सिर्जना गर्छ, सिप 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 आर्जन गर्छ।
हो हो हो, त्यो त्यो हो, त्यसलाई हामीले चाहिँ स्किल माइग्रेसन भन्छौँ। एउटा स्किल त उसँग थियो, अब त्यो स्किल काम लाग्ने भएन। अहिले नै पनि तपाईँ भन्नु, शिक्षकले जसले कालो पार्टीमा चकले धुलो उडाएर कक्षा कोठामा पढाइरहेको थियो, अब बाध्य भएर यो लकडाउन छ, बाध्य भएर अनलाइन क्लास लिनु पऱ्यो, त्यो चलाउनुको निमित्त डिजिटल डिभाइस चलाउनु जान्नु पऱ्यो, त्यो स्किल माइग्रेसन गर्नु पऱ्यो नि। हो, यो स्किल माइग्रेसन चाहिँ नेपालमा अहिले गर्नुपर्ने बेला भएको छ, विगतमै गर्नुपर्ने थियो। विगतमै स्किल माइग्रेसन गर्न सकेको भए कतिपय मानिसहरू कृषिमा चाहिँ राम्रो खेती गर्न जानेको छ, तर त्यही मानिस चाहिँ फर्केर अर्कोतिर आएर प्लम्बिङमा, इलेक्ट्रिसियनमा, हाम्रो नेपालमा चाहिँ कामदार नभएर बाहिरबाट आउँछन् नि। नेपालमा चाहिने प्लम्बर, बिजुलीको काम गर्ने मान्छेहरू, अहिले काठमाडौँ उपत्यकामा घर निर्माण गर्ने मान्छेहरू पनि ती डकर्मीहरू भारतीय छन्। त्यसलाई हामीले विस्थापन गर्न सक्छौँ नि। अहिले राइट मोमेन्ट हो, अरू बेलामा घोक्राउनु पर्थ्यो। अहिले नीतिले पनि बजेट वक्तव्यले पनि के भन्यो भने वर्क पर्मिटको व्यवस्था नेपालमा पहिला पनि थियो, अब चाहिँ वर्क पर्मिट नभइकन अब नयाँलाई भर्ना गरिँदैन भनेपछि त अब आएर फेरि त्यही कामदार फर्केर आयो भने पनि उसले त नयाँ वर्क पर्मिट लिनु पऱ्यो, नयाँ नलिकन त काम लगाउनु पाइएन। हो, यो ग्यापको पिरियडमा हामीले तिनीहरूलाई स्किल माइग्रेसन गरेर भन्नाले नयाँ तालिम दिएर जोड्न सक्यौँ भने धेरै मानिसहरू त्यहाँ जोडिन्छन् स्वाभाविक रूपमा।
कृपया।
अर्को चाहिँ के भने कृषिमा मैले अघि नै भनिहालेको थिएँ, हामी विगतमा सधैँ इनपुट ओरिएन्टेड भयौँ। किसानलाई अलिकति दक्षिणा यसरी दियो भने उसले उत्पादन वृद्धि गरिहाल्छ, अनि उसले उत्पादन वृद्धि गरिसकेपछि कालीमाटीको बजारमा तरकारी कसले बेच्छ? बिचौलियाले बेच्छ। त्यो बजारले सिर्जना गरेको नाफामा सबभन्दा बढी अंश कसको, अंश हक कसको लाग्ने भयो? बिचौलियाको, व्यापारीको लाग्ने भयो। किसानको त हकै लागेन, किसान त कतिपय अवस्थामा घाटामा बस्ने होइन। बजारले जहिले पनि किसानलाई अन्याय गरिरहेछ। किसान त बजारले किन अन्याय गरिरह्यो भने किसानसँग बजारसँग लड्ने शक्ति छैन। बजारसँग लड्ने शक्ति कसरी प्राप्त हुन्छ? उसले आफूसँग भण्डारण गर्ने ठाउँ पायो भने त बजारमा चाहिँ सस्तो छ भने बेच्दैन नि, उसले भण्डार गरेर राख्छ। भण्डार गरुन्जेल उसलाई कसैले नगद दियो केही समयसम्मको निमित्त, तिम्रो मूल्य नबढेसम्मको निमित्त म तिमीलाई नगद दिन्छु भन्यो भने उसले त मजासँग बजारमा किन सस्तोमा बिचौलियालाई बेच्छ र? भोलि काठमाडौँमा भाउ बढ्ला, टेलिफोन गर्ला, भाउ बढेको थाहा पाउला, अनि बल्ल बजारमा आफ्नो टिपर ट्रक लिएर आएर आउँछ। त्यही भएर अहिले भण्डारणमा प्रत्येक गाउँपालिका नगरपालिकामा भण्डार गृहहरू बनाइनेछ।
र त्यो किसानलाई उसले बजारमा बेच्न चाहँदैन भने समर्थन मूल्य सरकारले पैसै दिन्छ। सरकारले पैसा दिएपछि उसले सरकारलाई बेचेको हुँदैन कि त्यो भण्डारमा लगेर राख्छ, पछि बजारमा भाउ बढेपछि अनि भण्डारबाट आफ्नो सामान निकाल्छ, बजारमा बेच्छ। उसले चाहिँ सरकारसँग 100 रुपियाँ ल्याएको थियो, बजारमा बेच्दा 150 आयो भने उसले 50 रुपियाँ नाफा गर्छ, सरकारलाई 100 रुपियाँ फिर्ता गरिदिन्छ। आखिर सरकारलाई पनि केही घाटा लागेन। तर बजारले सिर्जना गरेको 50 रुपियाँ नाफा त कसको हातमा पर्यो? किसानको हातमा पर्यो। हो, त्यो कुरा अहिलेको बजेटले बोल्यो। त्यही भएर रोजगारी सिर्जना त्यो गर्यो भने
यो जो बजेटमा जो परेको छ कि, तर यो साँच्चै यो व्यवहारमा यो लागू हुन्छ, कार्यान्वयन गर्न सक्ने अवस्थामा राज्यको संयन्त्रहरू त्यो ढङ्गले चुस्त दुरुस्त छ त्यो?
मैले त के देखेँ, यसो हो। अब नेपालमा मैले यसो नेपालमा ऐतिहासिक मूल्याङ्कन गर्दाखेरि कुनै नयाँ कुरो, कुनै नयाँ परिवर्तनकारी कुरो एक सालमा गरियो भने त्यो एकै सालमा लागू नभएर 2 वर्ष 3 वर्षपछि गएर लागू हुन्छ। हामीले डिजिटल पेमेन्टको कुरा 10 वर्ष अगाडि चाहिँ गऱ्यौँ, पेमेन्ट गेटवे खडा गरिन्छ भनेर नेपाल राष्ट्र। अहिले पेमेन्ट अब 10 वर्षपछि आएर अहिले हेर्नुभयो भने कनेक्ट आइपिएसबाट धेरै मानिसहरूले पेमेन्ट गर्न थालेका छन्। सरकारका करहरू चाहे त्यो यातायात व्यवस्था विभागमा लाइसेन्स रिन्यू गर्दाखेरि होस् अथवा आन्तरिक राजस्व विभागमा कर दाखिला गर्दाखेरि होस् अथवा कम्पनी रजिस्ट्रार कार्यालयमा, अहिले कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गर्न जानुभयो भने कम्पनी रजिस्ट्रार कार्यालयले नगद भाउचर लिँदैन, कनेक्ट आइपिएसबाट पेमेन्ट गरिदिनुहोस् तब मात्र तपाईँले प्रमाणपत्र पाउनुहुन्छ।
क्रमशः क्रमशः हामी त्यसमा अभ्यस्त हुन थाल्यौँ।
हो हुन थाल्यो भने चाहिँ अहिले यो गरेको कारणले यो आगामी वर्षमा भएन भने पनि 2 वर्षपछि त 753 मध्येमा नेपालमा धेरै तरकारी उत्पादन हुने, धेरै अन्डा र कुखुरा उत्पादन हुने, धेरै खाद्यान्न उत्पादन हुने नगरपालिका गाउँपालिकामा राम्रो भण्डार गृह बन्यो, किसानहरूले त्यहाँ भण्डार गर्न थाले अनि बजारको दबावमा नपरिकन आफूलाई चाहेको इच्छा गरेको बेलामा चाहिँ बेच्न पाए होइन भने त स्वाभाविक रूपमा नाफा त किसानलाई हुन्छ। किसानको हातमा नाफा पर्न थालेपछि मान्छे कसले उत्पादन वृद्धि गर्दैन? सरकारले भनिरहनै पर्दैन तिमीले उत्पादन वृद्धि गर भनेर, उसैले उत्पादन वृद्धि गर्ने विधिहरू पत्ता लगाउँछ। सरकारले भनेका कारणले नेपालमा धेरै खेती भएको छैन नि। किवी खेती सरकारले भनेर भएको होइन नि, अस्ट्रिच पालन चाहिँ किसान उसले भनेर भएको होइन नि। स्कटल्यान्डको हाँस र तपाईँको विभिन्न थरीका यो के अरे यो ग्लास हाउसमा, प्लास्टिक हाउसमा खेती गर्ने के सरकारले भनेर गरे हो र? किसानले त्यसमा फाइदा देख्यो गर्यो। फाइदा किन देख्यो भने उसको बजार नजिक थियो।
आवश्यकताले उसलाई सिप अथवा जन्माउँछ अथवा
अब यही प्लास्टिक खेती तपाईँ अलि पर जानुभयो भने हलेसीमा देखिँदैन, त्यो के अरे खुर्कोटमा देखिँदैन, देखिन्छ कहाँ? धादिङमा देखिन्छ। किन धादिङमा देखियो? धादिङले काठमाडौँको बजारको सुविधा पाइरहेछ। अझै पनि धादिङलाई अन्याय छ, पाँचखाललाई अन्याय छ। त्यो धादिङले र पाँचखालले भोगेको अन्याय कम गर्ने कसरी? भण्डार गृहहरू त्यहाँ बनाइदिने, समर्थन मूल्य उनीहरूलाई भनेको के अरे दिने, समर्थन मूल्य पाएपछि तत्कालै कसरी बेच्छ? आफूलाई पैसा चाहिएको बेलामा पाइसकेपछि अनि पछि भाउ बढ्छ, उनीहरूले बेच्छ। आखिर ग्राहक पनि घाटामा त पर्दैन नि, ग्राहकले त त्यो महँगो मूल्य तिरेकै छ। ग्राहकलाई अहिले न पहिला बरु पछि गएर लाभ होला, किसानसँग सिधै किन्न पायो, किसानको सहकारीसँग सिधै किन्न पायो अथवा किसानको कम्पनीसँग सिधै किन्न पायो भने बरु ग्राहकलाई लाभ होला। अहिले ग्राहकलाई लाभ छैन तर किसानलाई घाटा भइरहेछ।
सुन्दर र एउटा अप्टिमिस्टिक बाणी है तपाईँको। अब म यो अलिकति जस्तै जस्तै
होइन, यो बजेटले प्रबन्ध गरे भने मैले बजेटमा बोलेका कुराहरू व्याख्या गरिदिएको मात्रै हो।
ठिक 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 म तपाईँले जुन चिजलाई लक्षित गरेर सम्बोधन गर्ने प्रयत्न गर्नुभयो, म त्यसमा प्रश्न उठाउँदै उठाउन्न, तपाईँको क्षमता सबै हिसाबले पनि। यो जुन जस्तो मेरै घर चलाउनलाई पनि कति खर्च गर्ने कति नगर्ने, खर्च गर्ने भनेको मेरो आम्दानी अनुसार मैले खर्चको व्यवस्थापन गर्छु, यतिसम्म लिमिट यामा नसकिँदैन भनेर म घर परिवारलाई म अर्डर गर्छु। यो जुन बजेट छ 14 खर्ब 74 अर्ब 64 करोड, यो हामी निर्यात गर्न सक्ने अवस्थाको देशको रूपमा अहिलेसम्म त्यसरी स्थापित हुन सकेका छैन। हाम्रो आयातमुखी देश छ, हाम्रो परनिर्भरता धेरै चिजमा बढोत्तरीमा छ, उद्योग व्यापार व्यवसाय सब चौपट छ, कोभिडले त्यसमाथि थप थेलतिलो बनाएको छ, अनि उद्योगी व्यापारीहरू आफै परेसान छन्, सरकारबाट उनीहरू कुनै न कुनै ढङ्गले सम्बोधन होस् भन्ने त्यस्तो आश गरेका छन्। ब्याङ्कहरूको अर्को अवस्था छ। यो के के स्रोतको आधारमा यो लक्षित बजेटलाई चाहिँ कसरी म्यानेज गर्न सम्भव छ?
अलिकति अब नेपालको बजेट इतिहास हेर्ने हो भने यो 1474 अर्ब मध्येमा पुरै खर्च त हुँदै हुँदैन, 90-92% भयो भने पनि हामीले राम्रै मान्नुपर्छ होइन। त्यही भएर अब 90 रुपियाँ खर्च गर्न पर्ने छ भने 100 रुपियाँको बजेट ल्याउनुपर्छ। 90 रुपियाँ खर्च गर्न पर्ने छ भने 90 रुपियाँको बजेट ल्याउनु भयो भने 88 रुपियाँ खर्च हुन्छ, 10% कमाइ हुन्छ। यो संस्थाको क्षमतामा के हो के हो बेलामा खर्च गर्न नसकेको कारणले हो। कृषि मन्त्रालयमा ठ्याक्कै त्यो देखिन्छ कि बजेट बढायो, 5 अरबबाट 6 अरबमा हुँदाखेरि याद छ कि मलाई, 3 अरब थियो बढाएर 4 अरब गरियो, 3 अरब हुँदाखेरि चाहिँ 80% खर्च भएको थियो, 4 अरब हुँदा पनि 80% खर्च भयो, 4बाट 5 गरियो, 5 हुँदा 5 अरब हुँदा पनि 80% खर्च। अहिले कृषि मन्त्रालयको बजेट त 32-33 अरब छ, त्योभन्दा बढी छ।
भनेपछि के भने पुरै खर्च गर्ने सामर्थ्य विभिन्न कारणले छैन, यो संस्थागत क्षमताको कमी हो। त्यो हुँदाखेरि चाहिँ यो 1447 अरब मध्येमा पुरै त खर्च नहोला। अब मानिलिउँ अत्यन्त राम्रो पर्फर्मेन्स आगामी आर्थिक वर्षमा भयो भने 1350 अर्ब खर्च होला अरे। अब 1350 अर्बलाई जुटाउनुको निमित्त करिब करिब 1100 अर्बको राजस्वको कुरा गरिएको छ। 300 अर्ब जतिको वैदेशिक सहायता अनुदान र अनुदान चाहिँ 60 अरब र 212 अरब जति तपाईँको विदेशी ऋण छ र 220 अरबको 225 अरबको आन्तरिक ऋणको कुरा गरिएको छ। त्यसमध्येमा सबैभन्दा शङ्का गर्ने विषयवस्तु भनेको वैदेशिक सहायताको रकम चाहिँ प्रयोग हुँदैन, यो अनावश्यक रूपमा बढी देखाइयो भन्ने कुरा पनि कसै कसैले गर्न सक्ला। तपाईँले पनि त्यो सोध्न खोज्नु भएको त्यही नै होला। चालु वर्षको र आगामी वर्षको स्थिति फरक छ। किन फरक छ भने यही आर्थिक वर्षमा पनि 50 अरब नेपाल सरकारले बजेट सहायता भनेर प्राप्त गरेको छ। सहायताका विभिन्न प्रकृति हुन्छन् कि एउटा सहायता कस्तो हुन्छ भने तपाईँले काम गर्नुभयो भने पैसा पाउनुहुन्छ, काम नगरे पैसा पाइँदैन। जस्तै लुम्बिनी एयरपोर्ट बन्यो भने पैसा पाइन्छ, बनेन भने पैसा पाइँदैन। मेलाम्चीको त्यही हालत।
ठिक
त्यो चाहिँ प्रोजेक्ट लोन भन्छौँ। प्रोजेक्ट लोनको पैसा भइदिएको भए मैले पनि भन्थेँ यो आउँदैन, काम पनि हुँदैन, आउँदा पनि आउँदैन भन्थेँ। यो प्रोजेक्ट लोनको पैसा होइन, यो सरकारलाई ढ्याक्कै नगद सहायता दिने हो। नगद सहायता ढ्याक्कै दिनुभन्दा अगाडि केही शर्तहरू पुरा गर्नुपर्ने हुन्छन्। किनभने दात्री निकायले पनि तिमीले यो सुधार गरेनौ, ऊ सुधार गरेनौ भने त्यो त्यत्तिकै नेपाललाई तपाईँ पशुपतिमा हामीले चाहिँ त्यो बटुकोमा पैसा हालिदिए जस्तो भिक्षा दिने त होइन। उनीहरूले करदाताबाट उठाएको पैसाको त यहाँ सदुपयोग नै खोज्छन्। त्यो सदुपयोग गर्ने क्रममा कतिपय सुधारका कुराहरूले गरेका हुन्छन्। अहिले सुधारका शर्तहरू पुरा गरेर नेपाल सरकारले 50 अरब प्राप्त गरिसकेको छ एउटा कुरा। त्यसमध्येको 40 अरब जति आगामी आर्थिक वर्षलाई बच्ला, किनभने यो आर्थिक वर्षमा खर्च हुँदैन। अनि अर्को आर्थिक वर्षको लागि भनेर 100 अरब जतिको त्यस्तो बजेट सहायता तयारी हुँदैछ। मेरो विचारमा असार साउनतिर सही होला, त्यो पैसा पनि आउँछ। त्यसले गर्दा विदेशी सहायताको पैसा चाहिँ नगदै प्राप्त हुने भएको हुनाले त्यो स्रोत चाहिँ करिब करिब सुनिश्चित छ। अलिकति अब कम भयो भने त्यसको बापतमा काम पनि कम होला। तपाईँले भने जस्तो मलाई पनि शङ्का केमा छ भने राजस्व यो अनुमान गरिए बमोजिम
स्रोत त्यो कहाँबाट आउँछ, हामीलाई प्राप्त हुने रकम कहाँबाट, कसरी सम्भव छ?
त्यो चाहिँ राजस्वको चाहिँ अब अहिले जुन किसिमले व्यावसायिक जगत सङ्कटमा छ, जुन किसिमले आम मानिसले रोजगारी गुमाए, 10-12 लाख मान्छेले रोजगारी गुमाएका छन्, ती मानिसहरूले प्रत्यक्ष रूपमा कर त तिर्दैनथे होइन, तपाईँ ज्यालादारीमा काम गर्ने मान्छेहरूले त आयकर त तिर्दैनथे, तर उसले उपभोग गरिदिएको कारणले मूल्यवृद्धि कर, भन्सार, अन्तशुल्क त सरकारलाई आइरहेको थियो। अहिले उपभोग त झ्याप्पै घट्यो। उपभोग घट्यो भन्ने प्रमाण त के हो? आयात नै घटिया छ। आयात चाहिँ अब वास्तवमा भन्ने हो भने विगत वर्षहरूमा सधैँ बढिरहेकोमा यसपालि घटेको छ। आयात घटेको सन्दर्भमा आयात किन घट्यो? मान्छेको उपभोग घट्यो। अब उपभोग घटेका कारणले सरकारको कर पनि घट्ने भयो, मूल्यवृद्धि कर पनि घट्ने भयो, आयकर पनि घट्ने भयो, भन्सार पनि घट्ने भयो। हो, त्यही भएर आगामी आर्थिक वर्षको प्रारम्भदेखि नै, साउनदेखि नै उपभोग बढ्न सक्ला जस्तो मलाई लाग्दैन। त्यो नभएको हुनाले राजस्वको चाहिँ लक्ष्य अलिकति अलिकति माथि हो कि भन्ने मलाई लाग्छ। तर के गरिरहेको छ भने अहिलेको अवस्थामा सरकारले 225 अरबभन्दा अलिकति बढी आन्तरिक ऋण लिँदै पनि के फरक पर्दैन थियो, किनभने समष्टिगत रूपमा आम रूपमा माग घटेको बेलामा यदि सरकारले नोटै छापेर भए पनि ऋण लियो भने त्यसले मुद्रास्फीति गराउँदैन क्या। सामान्य अवस्थामा फेरि त्यो चाहिँ एउटा घातक औषधि हो होइन। सामान्य अवस्थामा तपाईँले
कतिपय मानिसहरू मुद्रा स्फीति हुन सक्ने खतरातर्फ उन्मुख।
हुँदैन, किन माग नै घटेको बेला अन्त अहिले नै हेर्नु न, तरकारीको भाउ घटिरहेछ। किन घटिरहेछ भने मान्छेसँग क्रय शक्ति छैन। काठमाडौँ उपत्यकामा खपत गरिरहेका 10 लाख मान्छेहरू त बाहिर गए, तरकारी बेच्ने बजार त काठमाडौँ थियो। अनि अब त्यो माग नै घटेपछि
यो क्राइसिसमा मुद्रा स्फीतिको सम्भावना चाहिँ छैन, हुँदैन।
यस्तो बेलामा हुँदैन। यो अन्तर्राष्ट्रिय रूपमा अरू मुलुकहरूले पनि यस्तो बेलामा यो विधि प्रयोग गर्छन् र मुद्रास्फीति हुँदैन। त्यही भएर राजस्व केही गरी घट्यो भने पनि आन्तरिक ऋणमा अलिकति माथि जान सकिन्छ भनेर चलाखीपूर्ण तरिकाले अर्थ मन्त्रालयका डिजाइनरहरूले त्यो प्रपञ्च गरेको देखिन्छ। त्यही भएर यो मेरो विचारमा यो पुरै खर्च गरियो भने पनि स्रोतको अप्ठ्यारो नपर्ला। पुरै खर्च गर्न त मैले सक्ने सम्भावना देख्दिनँ, किनभने कतिपय कुराहरू चाहिँ अब तयारी नै नभएका कुरा, जस्तै भनौँ एउटा उदाहरणको लागि प्रत्येक निर्वाचन क्षेत्रमा होइन, कतिवटा निर्वाचन क्षेत्र, 205वटा निर्वाचन क्षेत्रमा एकुन्टा रणनीतिक सडक भनेको त्यो त रणनीतिक सडक भन्ने बित्तिकै त दुई लेनभन्दा फराकिलो हुनु पऱ्यो।
ठिक।
धेरै सांसदहरूको चाहना यो काठमाडौँको 4 लेन 6 लेनको बाटो देखि हुनाले हाम्रो गाउँमा हाम्रोमा पनि 4 लेन 6 लेनको भए हुन्थ्यो। उहाँहरूको सपना 4 लेन 6 लेनको डिजाइन कहाँ छ र? डिजाइन छैन भन्ने कुरा कसले भन्नुभयो? यो कार्यक्रम आउँछ भन्ने थाहा पाएको एक घन्टापछि सडक विभागको महानिर्देशकले नै बोलिदिनु भयो, हामीसँग डिजाइन छैन, डिजाइन भएका जति बनाइदिउँला, डिजाइन नभएको त हामीले कहाँ सकिन्छ र? कतिवटा डिजाइन छ भन्दाखेरि त्यही 50-60वटाको डिजाइन होला, त्योभन्दा बढीको छैन। भनेपछि अब त्यो के हो? खर्च नहुने खर्च नहुने कार्यक्रम हो।
अनि यो फजुल खर्च, अनुत्पादक क्षेत्रमा लगानी, अनि कतिपय जो असहाय अलिकति त्यो समाजमा अपहेलित समाजका व्यक्तिहरू र कोभिड-19ले अरू सिर्जना गर्न सक्ने अप्ठ्यारो अवस्थाका नागरिकहरूलाई लक्षित गरेर यो बजेटले कुनै सम्बोधन गरेको केही देखिन्छ त्यस्तो?
अझै बढी गर्न सकिन्थ्यो होला त्यो क्षेत्रमा कटाएको भए। जस्तै उदाहरणको लागि भनौँ न, सांसद विकास कोषमा कति पनि विनियोजन नगरे भए अब त्यहाँ अलिकति एक तिहाई घटाइयो, त्यो पनि हटाइदिएको भए अब त्यहाँबाट 4 अरब 5 अरब जति आउँथ्यो होला। त्यसै गरी प्रत्येक निर्वाचन क्षेत्रमा सडक बनाउने कार्यक्रम अहिलेको निमित्त किन जरुरी थियो र? अब सहज अवस्थामा जरुरी होला, अलि डिजाइन भइसकेको भए जरुरी होला, अलि डिजाइन गर्ने काम गरौँ, किन त्यसमा चाहिँ खर्च गर्ने भनेर त्यहाँ कटाएर यतापट्टि थपेको भए थप्न सकिन्थ्यो होला। अहिले राहतमा त मोटामोटी मैले पुग्छ जस्तो लाग्छ, किनभने राहतको दुईवटा वर्ग छ कि एउटा वर्ग भनेको व्यक्तिगत राहत, जसले साँझ बिहानको खाना सङ्कट परेकोलाई खाद्यान्न सहयोग अथवा खाद्यान्न किन्नको निमित्त नगद सहयोग, जुन विधि गर्दाखेरि राम्रो हुन्छ त्यही विधि गरे हुन्छ।
डे टु डे खानपानका लागि।
तर उसको हातमा, उसको घरमा चाहिँ भान्सा चिसो चिसो चुलो चाहिँ हुनु भएन, चुलो तात्नु पर्यो, पेट भरिनु पर्यो। त्यो गर्नको निमित्त चाहिने राहतलाई पनि पर्याप्त मात्रामा रकम राखेको छ। र अर्को व्यावसायिक जगतलाई पुनरुत्थान गर्नको निमित्त जुन 50 अर्बको बजेटबाट कोष 100 अर्ब चाहिँ अब मौद्रिक नीति मार्फत नेपाल राष्ट्र ब्याङ्कले रिफाइनेन्स को विधिबाट गर्ने भनेर जुन 150 अर्बको रकम त त्यो प्रबन्ध भयो, जसको निमित्त बजेटले के प्रबन्ध गर्यो, मौद्रिक नीतिले के प्रबन्ध गर्ला, त्यसबाहेकको विभिन्न किसिमका छुटहरू, आयकरको छुट छ, अरू अरू लागतमा विद्युत महसुलमा छुट छ, त्यो सबै जोड्दाखेरि व्यावसायिक जगतले मागे जतिको राहत पनि करिब करिब परिरहेको छ। मागे जतिको राहत पाएर पनि अलिक कम मागिएछ कि अलिक बढी मागे भए हुन्थ्यो, पुगेन भनेर भन्नु एउटा कुरा होला। तर मोटामोटी रूपमा के भने सम्बोधन गर्ने प्रयास छ। हामीले अब हाम्रो जस्तो मुलुकमा यति सम्बोधन गर्नु पनि ठुलो कुरा हो, त्यो कुरा मान्नुपर्ने हुन्छ। त्यो गर्नको निमित्त अझै बढी रोजगारी सिर्जना गर्ने राहतभन्दा बढी रोजगारीमा जति लगाए पनि हुन्छ, किन रोजगारी अलिक सिर्जना गर्नुपर्ने आवश्यकता पनि छ। मान्छेको हातमा पैसा पर्नु पऱ्यो, मान्छेको क्रय शक्ति बढ्ने बित्तिकै आन्तरिक उत्पादन पनि बढ्छ। कतिपय उद्योगहरू आन्तरिक उत्पादन नबढेका कारणले गएको 5-6 महिनामै सङ्कट परिसक्यो। सिमेन्टकै माग घटेको छ, छडको माग घटेको छ। सिमेन्ट र छडको माग किन घट्यो? मान्छेहरूले नयाँ घर निर्माण गर्ने काम कम गरे, निजी क्षेत्रले निर्माण गर्ने काम कम गरे, त्यस कारणले त्यो घट्या त हो नि। त्यसै गरी अब सरकारी क्षेत्रका आयोजनाहरूमा पनि काम अलिक ठप्प छ। त्यही भएर अब त्यो क्षेत्रको माग हामीले बढाउनको निमित्त त मान्छेको हातमा क्रय शक्ति हुनु पऱ्यो नि त। क्रय शक्ति भएपछि नै बल्ल मान्छेले नयाँ घर बनाउने काम गर्ला अथवा भइरहेको घरको पनि मर्मत सम्भार गर्ला, जसको निमित्त सिमेन्ट र छड चाहिएला, अनि नै बल्ल हाम्रो राष्ट्रिय उद्योगहरू भनेको सिमेन्ट छडहरूको उत्पादन बढ्ला होइन। त्यस्ता उद्योगको उत्पादन बढ्ने गरी मान्छेको हातमा क्रय शक्ति बढाउनलाई त रोजगारीमा अझै बढी लगाउनु पर्ने हो, त्यो लगाउने सम्भावना थियो। अघि नै भने जस्तो सेनाको दरबन्दी अहिले नै निर्णय गरेर घटाइदिएको भए, हालाकि अब अहिले घटाउने बेलामा चाहिँ एकातिर सीमाको रक्षा पनि गर्नुपर्ने छ, किन घटाइस् भनेर प्रश्न गर्ने वर्ग अर्को पनि होला।
ठिक ठिक ठिक, स्वाभाविक।
अब तर अलिकति अब 10-12 हजारको दरबन्दी कटौती गरिदिएर क्रमैसँग, किनभने एकैचोटि अब तपाईँ घटाउन थाल्नुभयो भने गोल्डन ह्यान्डसेक दिनुपर्ने, बढी खर्च गर्नुपर्ने हुन्छ। अहिले अवकाश प्राप्त गर्दै गएका ठाउँमा चाहिँ पूर्ति गरिन्न भनिदियो भने हुन्थ्यो। हुन त त्यो भन्न त भनिएको छ, तर भनियो कहाँ भने जहाँ दरबन्दी कटौती गर्नु हुँदैन त्यहाँ भनियो। स्वास्थ्य कर्मीको दरबन्दी पुगेको छैन, कृषिका प्राविधिकको दरबन्दी पुगेको छैन, कर्मचारी नै नपुगेका कारणले दिनुपर्ने सेवा कृषिले पनि दिन सकेका छैन, दिनुपर्ने सेवा स्वास्थ्यले पनि दिन सकेका छैन। त्यहाँ त बढाउनु पर्ने छ, त्यहाँ बढाउँदा राम्रो हुन्छ। अब एक्रस the board सबै काटियो, जसले त्यो तत्कालै खर्च पनि बच्दैन। त्यही भएर विकास आयोजनातिर अलिकति अहिले गर्दै नगरे हुने खालका आयोजनाहरूमा कटौती गरेको भए केही पैसा बच्थ्यो, रोजगारीमा लगाउन सकिन्थ्यो। चालु खर्चमा त्यति धेरै त्यो घटाउन सक्ने, निचोर्न सक्ने म सम्भावना देख्दिनँ। निचोरियो भने पनि कागजी हुन्छ कि, किनभने आखिर गर्नुपर्ने खर्च त मान्छेले गर्छ नि। हामी खर्च कटौती गर्ने भनेर कार्यालयको खर्च घटाइदिउँ, मान्छेले विद्युतको बिल भुक्तानी गर्दैन, पेट्रोलको पैसा तिर्दिन्न, अनि एक वर्षपछि गएर प्राधिकरणलाई तिर्नुपर्ने पैसा बक्यौता, पेट्रोल पम्पलाई तिर्नुपर्ने बक्यौता अर्को सालमा गएर तिर्दिनुपर्ने हुन्छ।
अर्को समस्या।
एक सालमा घटाएको जस्तो कागजमा देखिने। अब त्यही भएर घटाउँछु भनेर घटाउन सकिने खर्च चालु खर्चतिर अलिक कम छ।
अब यहाँ दुई तिनवटा नेपालको सोर्स अफ इन्कमको रूपमा एउटा पर्यटनलाई पनि काहीँ न काहीँ आधार, भले धेरै ठुलो क्षेत्र ओगट्दो रहन्छ, त्यो बढी हल्ला बढिरहेछ पर्यटनले हाम्रो देशलाई आन्तरिक आर्जनको स्रोतको रूपमा हेर्दा पर्यटन अनि उद्योग, अब यससँग सम्बन्धित अब होटल व्यवसायहरू, रेस्टुरेन्टहरू, अरू पनि यस्ता क्षेत्र छन् जो कोभिड-19सँगै बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेका छन्। त त्यसले एकातर्फ बेरोजगारको सङ्ख्या बढोत्तरीमा छ, अर्कोतर्फ सरकार र ब्याङ्किङ क्षेत्र पनि काहीँ न काहीँ अप्ठ्यारो अवस्थामा प्रवेश गरेको बताइरहेछ नि। यो सवाललाई यो बजेटले सम्बोधन गर्यो भन्ने आधार कसरी त्यो देखिन्छ?
यो सवाललाई चाहिँ बजेटले सकेसम्म सम्बोधन गरेको छ।
हो,
बजेटले सकेसम्म सम्बोधन गरेका कारणले पनि व्यावसायिक जगतको पर्यटन तबकाले चाहिँ यो बजेटबाट खुसी व्यक्त गरेको मैले अब सुनिरहेको छु। किन भन्दाखेरि अब पुनरुत्थान गर्नको निमित्त चाहिने कर्जा सहजै गरिदियो, 100 अरबको रिफाइनेन्स स्किम, र पर्यटन क्षेत्रमा रहेका साना मझौला जुन एसएमई भन्छौँ हामीले, तिनीहरूलाई 50 अरबको जुन कोष छ त्यसबाट उनीहरूको व्यवसाय प्रारम्भ गर्नको निमित्त सहयोग पुग्ने, सहुलियतयुक्त कर्जा पुग्ने प्रबन्ध गरिदियो। त्यसले गर्दा उहाँहरूले राहत चाहिँ महसुस गर्नुभएको छ। बिजुलीको लागत चाहिँ घटाइएको छ, त्यसले राहत महसुस गर्नुभएको छ। पर्यटन क्षेत्रको राष्ट्रिय आम्दानीमा र योगदान चाहिँ तुलनात्मक रूपमा अरू क्षेत्रको तुलनामा कम होला, तर पर्यटन क्षेत्रले गर्ने दुईवटा महत्त्वपूर्ण योगदान हो।
सानो भोलम छ।
एउटा त हामीलाई चाहिएको, अब हामीले कुल जुन वस्तु निर्यात गर्छौँ नि, वस्तु निर्यात गर्दाखेरि जति विदेशी मुद्रा आर्जन गर्छौँ करिब करिब त्यति हाराहारीमा पर्यटनले पनि आर्जन गर्न थालेको छ।
के
पोहोर सालको हेर्नुभयो भने 73 अर्ब बराबरको विदेशी मुद्रा पर्यटनले, 73 अर्ब त कम होइन नि त, होइन? हामीलाई त हरेक अर्ब चाहिँ महत्त्वपूर्ण छ फरेन एक्सचेन्ज, किनभने विदेशी मुद्रा त हामीलाई कच्चा पदार्थ आयात गर्न चाहिन्छ, हाम्रो मसिनरी औजार आयात गर्न चाहिन्छ, हाम्रो अत्यावश्यक चाहिँ बिजुलीका ठुला ठुला टर्बाइनहरू आयात गर्नको लागि चाहिन्छ।
ठिक,
विदेशी मुद्रा आर्जन गर्ने जुनसुकै स्रोत पनि हाम्रो लागि महत्त्वपूर्ण हो। जतिसुकै रोजगारी सिर्जना गरे पनि अरू क्षेत्रले त त्यो विदेशी मुद्रा आर्जन गरिरहेको छ, त्यो महत्त्वपूर्ण छ। अरू सबभन्दा महत्त्वपूर्ण, त्योभन्दा पनि महत्त्वपूर्ण रोजगारी। पर्यटन क्षेत्रमा राष्ट्रिय आयमा योगदान कम भए पनि, राष्ट्रिय उत्पादनमा योगदान कम भए तापनि यसमा चाहिँ हाइली लेबर इन्टेन्सिभ हो। किनभने रेस्टुरेन्टमा चाहिँ सर्भ गर्नलाई कामदारै चाहियो, मेसिनले सर्भ गर्दैन, भाँडा माझ्न मेसिनले गर्दैन, मान्छे नै चाहियो। हाम्रो नेपालमा त धेरै कुराहरू मेकानाइज भएको छैन, तर मान्छेको प्रयोग हुने भएको हुनाले बढी मात्रामा रोजगारी हुन्छ।
म्यानुअल सबै।
र यसमा चाहिँ एउटा काम गर्दाखेरि पनि मान्छेलाई जुन खुसी आउँछ नि, सबै मान्छेलाई सबै काम गर्दा खुसी आउँदैन, पर्यटन क्षेत्रमा काम गरेका मान्छेहरू अरूको तुलनामा खुसी पनि छन् फेरि, होइन? एउटा मान्छेलाई खुसी तुल्याउने रोजगारी भनेको त त्यस्तो रोजगारी पायो भने मान्छे दुःख पाएर कटारमा अरबमा जाँदैन नि, ऊ त यहाँ रोजगारी पाएसम्म यहाँ बस्छ नि, त्यो हो। र तेस्रो चाहिँ महत्त्वपूर्ण यो पर्यटन क्षेत्रको पाटो भनेको यसले ग्रामीण क्षेत्रलाई पनि समेटेको छ क्या, होइन? तपाईँको अन्नपूर्ण सर्किटमा, सगरमाथा बेस क्याम्पमा बाटोभरि भएका ती रिसोर्टहरू, साना टी स्टलहरू, होटलहरू, लजहरू, ती सबै त थुप्रै कामदार त्यहाँ काम गर्छन्। त्यो ग्रामीण जीवनलाई, ग्रामीण अर्थतन्त्रलाई तिनीहरूले चलाइरहेको छ।
अब यो पर्यटन क्षेत्र त 3-4 वर्षलाई त थला पर्न सक्ने सम्भावनातर्फ मानिस इङ्गित गर्छ नि, किनभने WHO 2 वर्षसम्म यो पेन्डेमिक रहिरहन सक्छ भनेर सचेत गरे पर्दैन?
होइन, त्यो पर्दैन। किन पर्दैन भन्दाखेरि हाम्रो पर्यटन क्षेत्रको चारवटा स्पष्ट उपक्षेत्रहरू छन्। एउटा उपक्षेत्र भनेको अत्यन्त महत्त्वपूर्ण उपक्षेत्र जसको आम्दानी राष्ट्रिय उत्पादनमा बढी योगदान पनि छ, त्यो भनेको यो हाइवेभरि सदरमुकामभरि भएका होटल रेस्टुरेन्टहरू, यो त हाम्रो आन्तरिक आवाजात चल्ने हो नि।
आन्तरिक पर्यटन
काठमाडौँ उपत्यकाका सुन्धरा, त्यसपछि गएर गोङ्गो उपत्यकाका सारा होटलहरू, थुप्रै होटलहरू चाहिँ बाह्रै मास भरिभरा हुन्छन्। कसले भरिभरा हुन्छ? नेपाली आगन्तुकले भरिभरा हुन्छ।
ठिक ठिक।
त्यो चाहिँ यो कोभिड-19को लकडाउन, कोभिड-19को पुरै नभनौँ, लकडाउन सकिने बित्तिकै ती कुराहरू धेरै रिभाइभ हुन्छ। त्यही भएर त्यो सेगमेन्टमा त्यति थ्रेट धेरै छैन। दोस्रो सेगमेन्ट भनेको यो पर्यटकीय ट्रेलहरूमा, ट्रेकिङ उहरूमा त्यो सेगमेन्ट चाहिँ सफर गर्छ। त्यसले ग्रामीण अर्थतन्त्रलाई, सम्बन्धित ठाउँका ग्रामीण अर्थतन्त्रलाई अलिकति केही हिर्काउँछ। तेस्रो सेगमेन्ट भनेको हवाई उड्डयन, त्यो पनि रिकभर गर्छ। यो लकडाउनको कारणले जेठ मसान्तसम्म अहिले बन्द छ। मेरो विचारमा असार 1 गतेदेखि सरकारले आन्तरिक उडान त खुला गर्छ होला। हाम्रो हवाई उड्डयन क्षेत्र भनेको त आन्तरिक उडान मात्रै हो। हवाई उड्डयन क्षेत्रले यो 2 महिनाको अवधिमा थुप्रै गुमायो। त्यो गुमाएको नोक्सानीलाई पूर्ति गर्न, पूर्ताल गर्न एउटा समय त लाग्छ, तर जब रिकभरी मोडमा जान्छ नि तीव्र गतिमा रिकभरी हुन्छ। किनभने अब मान्छेहरू बसमा लामो यात्रा यो सङ्क्रमणको डरले पनि नगरेर बरु आधा घन्टामा पुगिन्छ भने प्लेनबाट गर्नु। त्यही भएर हवाई उड्डयनले पनि आफूलाई चाहिँ यो कोभिड-19को लकडाउन मात्रै सकिसकेपछि र सरकारले उडान खुला गरिदिएपछि एउटा सुरक्षित तरिकाले त्यसलाई चाहिँ सेनिटाइज गरेर र जाने यात्रुहरूको पनि कोभिड-19को टेस्टिङ गरेको सर्टिफिकेटको आधारमा उडान गर्न दियो भने थुप्रै ठाउँमा उडान हुन्छ। त्यो क्षेत्र पनि चाँडै रिकभर गर्छ। दुईवटा क्षेत्र चाँडै रिकभर गर्ने भयो। यो ट्रेकिङ रुटका विदेशी पर्यटक बढी जाने चाहिँ अलिकति सङ्कटमा पर्छ, त्यो चाहिँ तपाईँले भने जस्तो 1.5-2 वर्षै सङ्कटमा पर्ला। र अर्को क्षेत्र भनेको उच्च स्तरको पर्यटकलाई सेवा दिने क्षेत्र काठमाडौँका, पोखराका, लुम्बिनीका उच्च स्तरका होटलहरू हुन्। त्यसको आधा आधी बिजनेस चाहिँ नेपालकै हो, नेपाली ग्राहक आन्तरिक नै हो।
ए आन्तरिक नै हो।
अर्को आधा बिजनेस चाहिँ बाहिरबाट आएका ग्राहकहरू बस्ने। अब त्यसमा अलिकति उहाँहरूले आफ्नो उत्पादन भन्छौँ नि हामीले, प्रडक्ट डाइभर्सिफिकेसन गरेर आन्तरिक पर्यटकलाई पनि त्यसलाई आकर्षित गर्ने प्रोग्राम बनाउनु भयो भने कम्तीमा पनि सौरा, पोखरा, लुम्बिनीकालाई गाह्रो पर्दैन। काठमाडौँका केही तारे होटलको हकमा। अब त्यसको निम्ति सरकारले सहयोग गर्नु पर्यो। सरकारले कसरी सहयोग गर्ने? सरकारले विभिन्न सभा सम्मेलनहरू गर्दाखेरि ती होटलको प्रयोग गर्न थाल्यो भने आगन्तुकहरू पनि त्यहाँ बस्छन्, ती हलहरू चल्छन्, होइन?
त्यो त गर्नुपर्छ नि सरकारले। कुनै बेलामा चाहिँ कुनै उद्योगलाई अगाडि बढाउनको निमित्त सिधै पैसा दिनुभन्दा बरु आफ्नो खर्च गरिदिएर गऱ्यो भने हुन्छ। त्यो भएर अलिकति अलिकति एउटा बिजनेस चाहिँ सरकारले पनि ती होटलहरू दिन सक्छ। त्यही भएर पर्यटन क्षेत्रको एउटा सेगमेन्ट बाहेक तिनवटा सेगमेन्ट चाहिँ त्यति लामो अवधिसम्म सङ्कटमा जाला जस्तो मलाई लाग्दैन।
वित्तीय संस्थाहरूको अवस्था के यो कोभिड-19सँगै यसले सिर्जना गर्न सक्ने सङ्कट वित्तीय संस्थाहरू लगायत विभिन्न सेयर कारोबारको विषयहरू हुनसक्छ, अरू पनि संयन्त्रहरूको कुन अवस्थाबाट गुज्रन सक्ने स्थिति?
समष्टिगत वित्तीय बजारको कुरा गर्ने भने त्यसमा विभिन्न सेगमेन्ट छन्। त्यसमध्येमा बिमाको सेगमेन्टलाई अहिले यो कोभिड-19 को सङ्कटले राम्रै प्रभाव पारेका छन्, नराम्रो हुने केही पनि छैन। त्यसपछि ब्याङ्किङ
बिमालाई त झन् मतलब सकारात्मक
सकारात्मक छ नि, मान्छेले अब मेडिकल इन्सुरेन्स बढी गरिरहेछन् होइन, बिमा कम्पनीहरूले पनि यही बेलामा स्किम लिएर आइदिए। त्यसपछि गएर तपाईँको ब्याङ्किङ क्षेत्रमा तपाईँको साना ब्याङ्कदेखि लिएर ठुला ब्याङ्क क ख ग घ अनि सहकारीको पनि एउटा बचत तथा सहकारी संस्थाहरू छन्। त्यसमा चाहिँ धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू विद्युतीय माध्यममा गएको हुनाले अहिले उनीहरूको धेरै कारोबार अन्तर्राष्ट्रिय व्यापारको कारोबार चाहिँ अहिले रोकिएको हुनाले एलसीबाट हुने आम्दानी चाहिँ रोकिएको छ। तर आन्तरिक अल्पकालीन ऋण दिने ऊ हुने विद्युतीय माध्यमबाट भइरहेछ। मनी ट्रान्सफर चाहिँ अब सानोतिनो कर्जाको लागि अहिले पनि भइरहेछ, मान्छेले क्रेडिट कार्डबाट पनि कर्जा लिइरहेछन् होइन। र नेपाल राष्ट्र ब्याङ्कले विद्युतीय विधिबाट कारोबार गर्नलाई इन्करेज गरे हुनाले भोलि अब सानोतिनो कर्जा किसान क्रेडिट कार्ड जुन भनिएको छ नि, त्यो त त्यो अहिले जसरी हामीले प्रयोग गरेर यो दोकानमा गएर सामान किन्छौँ त्यो कर्जा हो नि एक महिनाको लागि त किसानले पनि त्यसरी किन्न पायो भने त नेपालभरि त्यो व्यापक रूपमा विस्तार हुन्छ। त्यही भएर सरकारले घोषणा गरेको स्किमलाई सही तरिकाले सरकार स्वयंले नै कार्यान्वयन गर्नको निमित्त वातावरण बनाइदियो भने ब्याङ्किङ क्षेत्रलाई पनि राम्रै हुन्छ, नराम्रो पनि हुँदैन। उनीहरूको डिपोजिट पनि अहिले राम्रै छ, अहिले तरलता बढी नै छ। सरकारले त्यो तरलता कम हुन नदिनको निमित्त सकेसम्म कर्जा उठाउँदाखेरि पनि बजारबाट नउठाएर अर्को विधि अवलम्बन गर्ने भनेर त्यो धारणा लिएको पनि बुझ्छु मैले। त्यसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि त्यति नराम्रो प्रभाव पर्दैन। तर कुरो के हो भने अलिकति ब्याजमा रियायत दिन परेको हुनाले र निक्षेपमा ड्रास्टिकली ब्याज घटाउन सकिने सम्भावना नभएको हुनाले उहाँहरूको स्प्रेड चाहिँ अलिकति घटेर नाफा अलिकति हिट पक्कै हुन्छ। अरू सबै क्षेत्र सङ्कटमा परेको बेलामा ब्याङ्क तथा वित्तीय संस्थाको नाफा चाहिँ अलिकति कम भएर त्यो पनि के फरक परेन। रह्यो कुरो के भन्दाखेरि यो समष्टिगत फाइनेन्सियल मार्केटतिरको क्यापिटल मार्केट पुँजी बजार चाहिँ लगातार यो गएको 2-3 वर्षदेखि अलिकति उँधो गतिमा थियो।
पुँजी ओह्रालो लाग्ने क्रम।
यो जुन बेलामा यसले शिर उठाएर अलिकति हान्ने राँगो जस्तो हुन थाल्यो त्यही बेलामा कोभिड-19 आइदियो। त्यही भएर अब समष्टिगत रूपमा अहिले पुँजी बजार चाहिँ न्यून मूल्याङ्कित हो, अन्डर भ्यालुड हो। यो अलिकति अब कम्पनीहरूको पर्फर्मेन्स, अर्थतन्त्रको अवस्था सबैको सन्दर्भमा आजका मितिसम्म पनि अब अझै हाम्रो आर्थिक वृद्धिको दर ज्यादै कमजोर भएर गयो, ऋणात्मक भएर गयो, धेरै कम्पनीहरू टाटै पल्टिने अवस्थामा पुगे भने त यो चाहिँ अधिमूल्यित होला, तर अझै पनि यो न्यून मूल्याङ्कित चाहिँ छ। त्यही भएर यदि बजार खुल्यो र बजारको सहभागीहरूले पनि एउटा सही भनौँ हामीले त्यो ऱ्यासनल बिहेभियर चाहिँ देखाउनुपर्छ, इरेसनल बिहेभियर देखाउनु हुँदैन, ऱ्यासनल बिहेभियर देखाउने हो, आफ्नो मात्रै लाभ नखोज्ने हो भने पुँजी बजार पनि एउटा स्थिर तहमा चाहिँ रहन्छ, गिर्न हुँदैन। अन्तर्राष्ट्रिय बजारमा पनि अहिले गिरिया छैन। बिचमा एकचोटि एकदम कोभिड-19 को सङ्क्रमणले भयङ्कर रासोन्मुख भएको थियो, तर सरकारहरूले लिदिएको नीति, अब नेपालमा पनि त्यो सरकारले त्यो नीति लिनको निमित्त तयार छ। बेसिकली नीति भनेको के हो भने त्यस्तो किसिमको बजारमा तरलता नै समस्या हुन्छ कि जहिले पनि मान्छेको हातमा तरलता भयो भने किन्न छोड्छ, किन्न छोड्ने बित्तिकै बेच्नेको भिड हुन्छ, बेच्नेको भिड हुने बित्तिकै प्राइस घट्छ। हो, त्यो तरलता चाहिँ अब सहज गरिदिने भन्ने कुरा चाहिँ नीतिगत रूपमा पनि भइरहेको हुनाले मेरो विचारमा पुँजी बजार पनि आतङ्कित नहुनुपर्ने। अब आफै आतङ्कित भएर हामी आफै झाऱ्यो भने हामीलाई फाइदा हुन्छ भने एउटा गिरोह वर्ग मिलेर झार्न थाल्यो भने त त्यो चाहिँ गलत व्यापारिक क्रियाकलाप हो। त्यस्तो गलत व्यापारिक क्रियाकलापमा के अरे गलत ट्रेडिङमा चाहिँ लाग्न हुँदैन होइन। अब लाग्नुभयो भने त त्यो दुर्गति बजारले बेहोर्नुपर्ने हुन्छ।
कोभिड-19सँगै 2 महिना 8-10 दिन समथिङ कति भइसक्यो यो लकडाउनको अवस्था मुलुक छ, आर्थिक कारोबार ठप्प छ, व्यापार व्यवसाय उद्योग धन्दा साराका सारा ठप्प छ। वर्ष भनेको त 12 महिना न, यो अब भोलि कतिसम्म यो लकडाउन रहन्छ र यो स्थिति कतिसम्म कायम रहन्छ त्यो पनि टुङ्गो छैन। जो यत्रो जो खर्च हामी वितरणतर्फ उन्मुख छौँ नि, प्रेरित त्यो गरिएको छ, त्यो मैले त्यही अघि नै मैले यहाँलाई पुनः फेरि दोहोऱ्याउँछु, सोर्स अफ इन्कम र वितरण मैले खर्च गर्नका लागि मेरो आम्दानी हुनु पर्यो, त्यो कहाँबाट म्यानेज गर्न सकिन्छ र यो हामी मिट गर्न सक्छौँ भनेर त्यसरी अप्टिमिस्टिक हुने भन्ने मेरो जिज्ञासा।
यसमा शर्त के हो भने कोभिड-19 को सङ्क्रमण चाहिँ जेठको दोस्रो हप्तादेखि अथवा असारको अन्तिमसम्म पनि गएर त्यसपछि बिस्तारै कम हुन थाल्यो भने मेरो विचारमा राजस्वमा अलिकति कम चाहिँ होला र समष्टिगत रूपमा ज्यादै सङ्कट पर्ने गरी बजेट कार्यान्वयन गर्न नसक्ने गरी बजेटमा भएका धेरै कुराहरू कटौती नै गर्नुपर्ने गरी घटाउनु पर्ने अवस्था चाहिँ आउँदैन जस्तो लाग्छ। तर कोभिड-19 को सङ्क्रमण चाहिँ असारपछि पनि साउन भदौ असोज कार्तिक गएर यो अर्धवार्षिकसम्मै गएर 2077 साल पुससम्मै गयो भने त यो हासिल हुँदैन। त्यो त यो अकल्पनीय अवस्था हो। त्यस्तो अवस्था त इतिहासमा नेपालमा कहिले पनि आएको थिएन। तर अल्पकालीन रूपमा एक महिना डेढ महिनाको सङ्कट त हामीले विगतमा पनि भर्या। हामी कहाँ 14 दिन लामो 2 हप्ता लामो बन्द कसले गर्नुहुन्थ्यो?
ठिक
अहिले सत्ताका नेताहरूले गर्नुहुन्थ्यो होइन। उहाँहरूको निमित्त 2 हप्ता बन्द भन्नेको त एउटा हुनै थियो। मुलुकमा एक वर्षभरि 365 दिनमा 100 दिनभन्दा बढी चक्काजाम बन्द हडताल भएका उदाहरण पनि छन् होइन। त्यस्तो भोग्दा भोग्दै पनि हाम्रो आर्थिक वृद्धि 4-4.5% बढ्थ्यो त्यस्तो वर्षमा पनि। त्यस्तो भोग्दा भोग्दै पनि त्यो 100 वर्ष 100 दिन लगातार बन्द भएको बेलामा पनि मलाई थाहा छ 21-22% चाहिँ राजस्व बढेको थियो। किनभने आर्थिक गतिविधि त 24 घन्टा प्रत्येक घन्टामा चल्ने होइन नि। 3 दिन आर्थिक गतिविधि भयो भने 3 दिन नभएको कुरो चौथो दिनमा पुरै भत्तै भइदिन्छ क्या होइन। तर अहिले 2 महिनाले मात्रै हामी नाप्थ्यौँ होइन। यस्ता 2 महिनाका चाहिँ ब्रेक हुन्छ। चिनिया अर्थतन्त्र लगातार तपाईँको 20औँ वर्षसम्म 1985 पछि लगातार करिब करिब 15-20 वर्षसम्म उच्च दरले वृद्धि भयो, 8% भन्दा माथिको वृद्धि भयो। चिनमा नयाँ वर्षको बेलामा एक महिना त गायब हुन्छन् मान्छेहरू होइन, केही काम नगरेर फुट्टी केही काम नगरेर बस्छ। अब आजकल त उनीहरू मुलुकभित्र बस्नु छोडेर बाहिर गयो भन्नाले सारा आन्तरिक उत्पादन त कहाँ गयो? बाहिर हो नि होइन। कसैले कुनै एउटा चिनियाले टर्कीमा गएर चिया खायो भने त्यो त टर्कीबाट चिया चिनमा इम्पोर्ट गरेर सरह त हो नि होइन।
ठिक ठिक ठिक।
भनेपछि उनीहरूले त के भन्दाखेरि चाहिँ आफ्नो मुलुकमा खर्च गरेर आफ्नो आन्तरिक उत्पादन आन्तरिक आम्दानी बढाउनुको सट्टा त बाहिर गएर खर्च गर्ने घट्नु पर्ने थियो नि त, घटेन। त्यही भएर 1-2 महिना राष्ट्रको इतिहासमा कुनै पनि मुलुकको इतिहासमा त्यति सङ्कटपूर्ण होइन। तर कुरो के हो भने यो लम्बिन भएन।
लम्बियो भने चाहिँ हामी अप्ठ्यारो अवस्थामा प्रवेश।
त्यही भएर अब यहाँ दायित्व, प्राथमिक दायित्व, उत्तरदायित्व पनि, जिम्मेवारी पनि, दायित्व पनि जेसुकैबाट भन्दाखेरि पनि भन्ने हो भने सरकारले टेस्टिङलाई बढाउनु पर्यो। यो टेस्टिङको अहिलेको पारा चाहिँ ज्यादै लडतरो पारा हो। अब यही यो मलमा जति पनि दोकानहरू छन् यहाँ काम गर्ने सबै कामदारको सबैको टेस्टिङ गरेर सबैको नेगेटिभ छ भने यी कामदारहरू सबै यहाँ पारिपट्टिको कुनै घरमा डेरा गरेर बस्छ भने त्यहाँबाट यहाँ आउनको निमित्त खुला गरिदियो पनि भयो नि होइन। यो चाबेलभरिको सबै जनताको टेस्टिङ गरिदियो भने चाबेलभित्रको सबै कारोबार गर्नलाई यहाँदेखि त्यहाँ जानको निमित्त त केही पनि फरक परेन नि। त्यही भएर त्यो गर्ने कुरामा चाहिँ अब सरकारी नेतृत्व चुक्यो, हामी गएको 3 महिनामा चुकेकै हो। अब यो कसैले बोल्दाखेरि चाहिँ सरकारले
न कटु सत्य त भन्नै पर्यो। PCR त्यो ऱ्यापिड टेस्टको केही मतलबै रहेनछ त्यो।
हो त नमिठो मान्न चाहिँ हुँदैन, तर यथार्थ त्यही हो। त्यही भएर अहिले चिनले पुरै वुहानभरि नै सबै 60 लाख मान्छेलाई उनीहरूले एक हप्तामा टेस्ट गरे। 60 लाख मान्छेलाई एक हप्तामा टेस्ट गर्ने क्षमता कुनै मुलुकमा रहेछ नि त। भनेपछि हामी कहाँ पनि त त्यो 7 दिनको अवधिमा 60 लाख नसके पनि कमसेकम 60,000 त सकिन्थ्यो होला। हप्तामा 60,000 गऱ्यौँ भने महिनामा हामीले 2,40,000 टेस्ट गर्थ्यौँ होइन। भनेपछि अब व्यापक रूपमा टेस्टिङ गरेर त्यसको निम्ति खर्च लाग्छ। त्यो खर्च भनेको त लगानी हो, त्यसले त मान्छेको उत्पादकत्व उत्पादन वृद्धि गर्नको निम्ति सहयोग पुर्यायो नि।
ठिक।
त्यसलाई सरकारले यो खर्च गर्दा हामीले सक्दैनौँ, यो व्यक्तिले आफूले गर्नुपर्छ भन्नु हुँदैन। त्यही भएर पनि तपाईँको याद गर्नु होला, अमेरिकामा डोनाल्ड ट्रम्पले यो व्यक्तिले खर्च गर्नुपर्छ भन्ने कुरामा दबाब दिएर यो स्टेटले गर्नुपर्छ भनेर बाध्य गरायो नि। किन भन्दाखेरि त्यो त लगानी हो, त्यो कुनै फजुल खर्च होइन भनेर। हामी कहाँ त झन् हामी त समाजवादी सरकार, लोक कल्याणकारी मुलुक भनेर यहाँले सुरुमै हो भनेपछि
लोक कल्याणकारी राज्य कल्पना गरिएको छ, समाजवाद उन्मुख संविधानमा मौलिक हकमा सबै चिज छ, कुनै बाँकी केही छैन।
हो, हामीले त यसमा त पैसाको त कुरै गर्न हुँदैन। यो त के भने कर गरेर तिमीहरू आएर जचाउ भन्नुपर्ने हो। जचाएर कुनै गाउँ कुनै इलाका पुरै चाहिँ सबै नेगेटिभ छन्, त्यहाँभित्र रोग छैन भन्ने भइसकेपछि त त्यहाँभित्रको आर्थिक गतिविधि हामीले सहज गरिदियौँ भने केही पनि अप्ठ्यारो पर्दैन। त्यही भएर यो बजेट सञ्चालन गर्नको निमित्त त्यो खास खास कुराहरूमा ध्यान दियो भने यो बजेट चाहिँ हासिल गर्छ
अझै 1-1.5 महिनाका लागि हामीलाई कुनै ठाँगेले छुँदैन।
मेरो अनुमान। अरू कुनै व्यक्तिको अनुमान चाहिँ अर्को नै हुनसक्ला, किनभने यो कुनै पनि अब ठोस विज्ञान चाहिँ होइन होइन। जस्तै 2 + 2 गर्दा 4 हुन्छ भन्ने विज्ञान त होइन। तर मेरो अनुमान के भने विगतको अनुभवको आधारमा हामीले 100 दिनसम्म एक आर्थिक वर्षमा बन्द, हडताल, चक्काजाम, अवरोधहरू हुँदाखेरि पनि हामी आर्थिक वृद्धि पनि हासिल गरेको, राजस्वको वृद्धि दर हासिल गरेको हुनाले हाम्रो निमित्त 60 दिन गुमेको चाहिँ त्यति ठुलो गुमाइ चाहिँ होइन।
विगतले त्यो पाठ सिका अनुभव छ त्यो। म अब अलि अलग एङ्गलबाट अनुदान ऋण हाम्रा सहयोगका विभिन्न प्रकृतिहरू छन्।
विश्व अहिले आफै अप्ठ्यारो अवस्थामा छ। नेपालमा कतिपय दात्री निकाय संस्थाहरूले पनि सहयोग गर्थे, उनीहरू आफ्नै अप्ठ्यारो अवस्थामा परेका कारण यहाँ अरू पनि रोजगारीका अवसर एनजिओ आइएनजिओहरूमा इन्भल्भ भएका पनि ठुलो सङ्ख्याका मानिसहरू एक। दोस्रो, संसारको अवस्था हेर्दा अहिले हाम्रा दुई शक्तिशाली छिमेकी देशहरू चीन र भारतबीच पनि एक खाले तनावको अवस्था छ। पश्चिमा देशहरू उप हाम्रो हेर्ने दृष्टिकोण र फेरि हाम्रो जुन सरकार छ त्यो सरकार उप हेर्ने दृष्टिकोणहरूको बारेमा पनि छलफलको क्रममा छ। यो सारा यावत दृश्य हेर्दा त्यो विश्वमा आएको तनाव अनि हामीलाई प्राप्त हुने अनुदान र ऋण सहयोग त्यो निरन्तरता या त्यो रोकिएको अवस्थामा त्यसले सिर्जना गर्न सक्ने त्यो तनाव र त्यो अनुदान सहयोग अनि हामी कहाँ कार्यरत त्यो विभिन्न वैदेशिक कहीँ न कहीँ अनुदान या विभिन्न चरणबाट प्राप्त हुने सहयोगलाई आधार बनाएर गुजारा गर्नेहरूको मानिसको अवस्थासँग जोडेर हेर्दा यो अवस्था कोभिड-19सँगै यसले सिर्जना गर्न सक्ने सङ्कटलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सरकारी कोषमा प्राप्त हुने वैदेशिक सहायता, चाहे त्यो ऋण होस्, चाहे त्यो बहुपक्षीय अनुदान होस् अथवा द्विपक्षीय अनुदान होस्, भन्नाले कुनै एउटा मित्र राष्ट्रबाट प्राप्त हुने अनुदान अथवा विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय अरू संस्थाबाट प्राप्त हुने अनुदान र ऋण हो, त्यसको हकमा चाहिँ यो आउने वर्ष घट्दैन। किनभने किन घट्दैन किनभने यो सबै पहिले नै सम्झौता भइसकेको, तय भइसकेको, जसको निमित्त उनीहरूले चाहिने कोष पनि छुट्याइसकेको।
कुनै कुनै हालतमा पनि रोकिँदैन, घट्दैन, तय भइसक्यो।
यहाँसम्म कि हामीले लिन्छौँ भनेर स्वीकार नगरिसकेका, सम्झौतै नभइसकेको रकम पनि उहाँहरूले त्यो ब्लक गरेर राख्नु भएको छ। त्यो दिनको निमित्त एउटा अन्तर्राष्ट्रिय अभ्यास पनि छ, विगतको हामीलाई अनुभव पनि छ। किनभने त्यो देखियो नि 2008-9 मा कम ठुलो सङ्कट आएको र यो फागुन मसान्तसम्म त अहिलेको सङ्कट चाहिँ 2008-9 को सङ्कटभन्दा कमै हो भन्ने थियो नि।
कमिटमेन्ट जनाइसकेपछि दिनेछ।
यो अहिले त तपाईँको चैतको अन्तिमतिर आएपछि बल्ल ए 2008-9 को सङ्कटलाई पनि अहिलेको सङ्कटले उछिन्यो, अहिलेको सङ्कट त 1929 को जस्तो सङ्कट भयो भनेर नै विश्लेषण हुन थाल्यो हो।
Right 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 right.
त्यही भएर 2008-9 को मलाई अनुभव के छ भने त्यो बेलामा नेपाललाई प्रतिबद्धता जनाइएको पैसा कति पनि घटेन, बरु उल्टै नेपाललाई चाहियो भने बढी पैसा चाहिन्छ भनेर बढी पैसा पाइएको पनि थियो। त्यो मूलभूत समस्या के हो, सरकारले खर्च गर्न सक्छ कि सक्दैन भन्ने हो। तपाईँले सोधेको प्रश्नको अर्को खण्ड के हो भन्दाखेरि नेपालमा त्यस्तो किसिमको पैसामा आश्रित गैर सरकारी संस्थाहरू विभिन्न नामका, विभिन्न स्वरूपका, वर्णनका ती संस्थाहरूको जीविका
अनेकौँ कामका लागि
तिनीहरूको जीविकामा खतरा आउँछ कि भन्ने सन्दर्भमा ती झन् अहिले बढी रकम उठाउन सक्छन्। किनभने
तिनलाई झन् उर्वर भयो।
होइन, यस्तो छ नि संसारमा यो सङ्कटले तत्कालै धेरै मान्छेलाई जुन दान दिइरहेका मान्छेहरू छन् नि, जहाँबाट दानको सिर्जना हुन्छ, उनीहरू सङ्कटमा पर्दैन। किनभने उनीहरू दान दिने त सम्पत्तिबाट हो कि आम्दानीबाट होइन। निरन्तर आम्दानीबाट दान दिएर यस्ता संस्थाहरू चल्ने होइन। बिल गेट्सको दान दिने क्षमता ह्रास भएको छैन, उसको सम्पत्तिमा त्यति ड्रास्टिकली ह्रास भएको छैन, स्टक मार्केटमा उसको मूल्याङ्कन अझै पनि त्यतिकै छ। अब ठुल्ठुला जुन दाताहरू छन् तपाईँको व्यक्तिगत दाताहरू, वारेन बफे भनौँ अथवा जेफ बेजोस भनौँ, उहाँले पनि अरबौँ दान दिनुहुन्छ होइन। यस्ता अब अमेरिकामा यस्ता अमेरिका संसारको दान दातव्यको एउटा केन्द्र हो। संसारभरिका एनजिओहरूले सबभन्दा बढी पैसा उठाउने अमेरिकाबाटै हो। युरोपका एनजिओहरूले पनि जो नेपालमा काम गर्छन्, त्यही भएर उनीहरूले पाउने रकमको स्रोत बरु यो बेलामा चाहिँ टार्गेटेड रूपमा, जस्तै कोभिड-19ले सङ्कट परेको छ, जस्तै अहिले नेपाल सरकारलाई प्राप्त भएको भेन्टिलेटर मध्येमा सरकारले आफूले किनेको त एकदम कम, 2वटा कि 3वटा हो रे, 10-12वटा त एनजिओहरूले दान दिएको। त्यही एनजिओहरूले दान दिएकोमा पनि कर लगाइदिएर कर नलगाइदिए हुन्थ्यो भनेर अहिले हेर्नुभयो भने आर्थिक ऐनमा त्यो कर छुट, मूल्यवृद्धि कर पनि छुट, त्यसपछि गएर भन्सार पनि सहज तरिकाले प्रवेश गराउने भनेको छ होइन। अब त्यो उनीहरूले कहाँबाट लिएर यो सङ्कटको बेलामा पैसा उठाएर किनेर लिएर आएको त भने त तिनीहरूलाई पनि त्यति सङ्कट चाहिँ हुने देख्दिनँ। भन्नाले समष्टिगत रूपमा वैदेशिक सहायताको जुन श्रृङ्खला थियो नि, जसरी वस्तु व्यापारमा आपूर्ति श्रृङ्खला थियो त्यो चिनको कारणले अवरुद्ध भयो, त्यसै किसिमले वैदेशिक सहायताको जुन एउटा सप्लाई चेन छ, एउटा श्रृङ्खला, त्यो श्रृङ्खला अहिले तत्कालै टुट्नेवाला छैन। त्यो कुन बेलामा टुट्छ भने 1929कै जस्तो अवस्था आयो भने टुट्छ। 1929मा के भएको थियो भने सम्पत्तिको मूल्य रछ्यानमै पुगेको थियो। मानिसहरू अरबपति मान्छेहरू त्यो बेलाका अब करोडपति मान्छेहरू, डलरको टर्म्समा करोडपति मान्छेहरू एकाएक रछानमा पुगेर मान्छेले महँगो गाडी बेचेर पाउरोटी किन्थ्यो भन्थ्यो। त्यति चाहिँ अब यथार्थ हो होइन। महँगो गाडी बेचेर पाउरोटी किन्नको लागि पैसा नभएर महँगो गाडी सस्तो मूल्यमा बेचिदिएर सम्पत्तिको मूल्य भत्तै घट्यो। सम्पत्तिको मूल्य भत्तै घट्यो भने मान्छेको दान दिने क्षमता पनि घटेर जान्छ। त्यो अवस्थामा एनजिओ आइएनजिओले प्राप्त गर्ने पैसा पनि घट्ला, तर सरकारले प्राप्त गर्ने पैसा घट्दैन। किनभने सरकारले पैसा प्राप्त गर्ने पैसाको स्रोत भनेको फेरि त्यही उनीहरूको देशको आन्तरिक ऋण हो। अहिले अमेरिकाले जुन 3 ट्रिलियन डलर खर्च गर्दैछ त्यो उसको राजस्वबाट खर्च गरे हो र? होइन, कर्जै उठाएर हो। कर्जा कहाँबाट उठाउने? कर्जा त त्यही त्यहाँ नोट छापेर हो। यस्तो बेलामा कहाँबाट कर्जा आउँछ होइन? धेरै मुलुकले नोट छापेर काम गर्दैछन् अहिले।
हाम्रो पनि त्यो स्थितितर्फ उन्मुख छ कि
त्यो स्थितितर्फ हुनु छ होइन कि त्यो स्थितितर्फ उन्मुख हुनुपर्ने बेला पनि हो कि किन ल्याउँदैन?
त्यसले स्थिति ल्याउँ, मुद्रास्फीतिमा ल्याउँ।
किनभने उत्पादन छ, माग कम भयो भने त माग बढाउनलाई पैसा चाहिएन। मुद्रास्फीति हुने भनेको त के भने उत्पादन कम भएर माग बढी भयो भने बल्ल मुद्रास्फीति हुने हो। उत्पादन माथि छ, माग कम छ भने त त्यो बढाउनको निमित्त जुन हदसम्म ऋणको प्रयोग गरिन्छ नि त्यसले मुद्रास्फीतिमा कति पनि गर्दैन।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि 2 मिनटमा सक्दिनु भयो भने मलाई अलिक इजी हुन्छ। त बजेटबाट जुन आश मानिसले गरेका थिए, कतिपय मानिसहरू तपाईँले एकदम अप्टिमिस्टिक कुरा गरिदिनु, म त खुसी पनि छु, धेरैजसो विषयहरू अलिकति नकारात्मक विषयहरू नै बढी उठ्ने गर्छ। के मानिसले आश गरेको कुन चिजमा चाहिँ सम्बोधन गर्न सम्भव थियो, त्यो अर्थमन्त्रीजी कहाँनिर चाहिँ चुकेको जस्तो कुनै त्यस्तो क्षेत्र तपाईँ पहिलाउनु
होइन, अहिले आम चर्चामा आएको त सांसद विकास कोष खारेज गरिदिए हुन्थ्यो। अहिलेको निमित्त ठुला आयोजनाहरू जुन अब चित्ताकर्षक आयोजनाहरू, रेल, पानी जहाज, तपाईँको यो सुनसरी मरिन डाइभर्जन भने जस्ता जुन कुराहरू अहिले नगरेर एक वर्षपछि अब सहज अवस्थामा गर्दा पनि हुन्थ्यो।
जुन सम्भवै छैन गर्दा पनि
भनाइको तात्पर्य के थियो भने त्यसमा सकेसम्म बजेट बचाएर सकेसम्म अहिले आन्तरिक रोजगारी र मान्छे जुन गाउँबाट सहरमा रोजगारी खोज्नको निमित्त जीवन जोखिममा राखेर परिवार छुट्टिएर जानेलाई अहिले यो कोभिड-19ले त्यो दबाब पनि दियो। मान्छेलाई बाहिर बस्नुभन्दा बरु रुखो सुखो जे खाएर भए पनि एउटा बडा मार्मिक एउटा भनेको सुनेको थिएँ, हाम्रो नेपालीले भने होइन, मुम्बईबाट ज्यादै दुःख पाएर 32-33 दिनको पैदल यात्रा गरेर बिहारतिर आउँदै गरेको मान्छेलाई बाटोमा इन्टरभ्यू लिएर आएको एकजना सुनेको, अब त यो सुक्खा रोटी खाएर भए पनि बिहारमै बस्छु तर मुम्बई जान्न, कत्रो पीडाले मान्छे फर्किएको छ कि।
फर्किन्न, म उता जान्न, ठिक
अब त्यो एउटा परिस्थितिले बाध्य बनायो। अब भोलि गुजारा गर्नको निमित्त उसलाई चाहिँ गाउँमा सहारा कुनै भएन, रोजगारी भएन, पेसा व्यवसाय केही भएन भने त ऊ फेरि बाध्य भएर त्यही सहरमा त्यही विदेशमा जानुपर्ने अवस्था आउँछ नि। अहिले यो परिस्थितिले, यो प्रकृतिले जुन मौका दिएको छ नि, त्यो मौकालाई सरकारी नीति र कार्यक्रमले सहयोग गर्नको निमित्त त्यहाँ विनियोजन जानुपर्ने थियो नि। हो, त्यो हदसम्म चाहिँ यो बजेट केही हिसाबले चुकिया छ। त्यो निर्ममतापूर्वक त्यस्ता कार्यक्रममा रहेका अरबौँ रुपियाँको बजेट कटौती गरेर गइदिए हुन्थ्यो। अब अर्को चाहिँ मैले आफैले पनि भनेको के भने यो बेलामा हामीले विदेशी सहायतामा ऋणमा प्राप्त गरेको विगतको रकम जुन भुक्तानी गर्छौँ नि, अहिले पनि विदेशी ऋण भुक्तानी गर्नको निमित्त करिब 35 अरब जति राखेका छौँ। अहिले हामी एक वर्ष तिर्दैनौँ, 2 वर्ष पनि तिर्दैनौँ।
तिर्दैनौँ भन्दा
हामी तिर्नलाई तिमीहरू तिर्छौँ, 2 वर्ष हामीलाई मोराटोरियम दियो। किन दियो भन्दाखेरि हाम्रो मुलुकमा अहिले निर्यात पनि छैन, विप्रेषण घट्दैछ, निर्यात छैन, विप्रेषण घट्दैछ, पर्यटन ठप्प छ, विदेशी मुद्राको स्रोत हामीलाई चाहिँ कम भयो, हाम्रो ऋणको भुक्तानी तालिका 2 वर्षपछि सार्यो भने भए त्यो 35 अरब निकालेर कहाँ गर्न सकिन्थ्यो? रोजगारी सिर्जनामै खर्च गर्न सकिन्थ्यो, ग्रामीण पूर्वाधार विस्तार गरेर खर्च गर्न सकिन्थ्यो, स्वास्थ्यका अझै थुप्रै अस्पताल बनाउन सकिन्थ्यो होइन। हुन त त्यहाँनिर अब मेरो यो जुन कल्पना छ नि, यो कल्पनालाई फेरि संस्थागत क्षमताले, सरकारको जुन कार्यान्वयन गर्ने क्षमता छ त्यसले पनि कार्यान्वयन गरेर देखाउनु पर्यो, त्यो अलग कुरा हो, त्यो फेरि अर्को सीमा छ। त्यो सबै सीमाको सन्दर्भमा केही अब मैले भनिहालेँ नि सुरुमै केही कमी छन्, कमीलाई मात्रै देखाएर आलोचना गर्ने भने त कुन कुरामा चाहिँ कमी हुँदैन र।
ठिक
हामीले त के भने अहिलेको सन्दर्भमा बजेटले साँच्चीकै प्रयास गर्यो गरेन भनेर हेर्ने हो भने इमान्दारीपूर्वक प्रयास चाहिँ गरेको छ।
कार्यान्वयन सम्भव छ।
सम्भव गरायो भने सम्भव छ भन्ने कुरा त अब कुनै व्यक्ति डेलिबरेटली एकदम कसिएर लागेर
जनशक्ति अनि हाम्रो परम्परागत जुन खालको संरचनाहरू छ त्यसले त्यो कार्यान्वयनमा कतिको सहजीकरण अनुकूल अवस्था।
संरचना आफैमा समस्या छैन। एउटा व्यक्ति परिवर्तन गर्दाखेरि पनि काम हुँदो रहेछ भने त हामीले काठमाडौँ उपत्यकामा अहिले पनि देख्यौँ नि, धेरै चर्चामा आयो, मैले अब फेरि दोहोऱ्याएर किन भनिरहनु। एउटा व्यक्ति मात्रै पनि त्यो सङ्गठनमा एउटा व्यक्तिले निर्णयहरू समयमा गरिदिएन, एउटा व्यक्तिले निर्णयहरू गलत तरिकाले गरिदियो, एउटा व्यक्तिले आफ्नो ठेकदारलाई, आफ्नो व्यवसायले नाता पर्ने मान्छेलाई, आफ्नो नजिकको मान्छेलाई फाइदा पुर्याउने गरी काम गरिदिने बित्तिकै त्यो संरचना जतिसुकै तन्दुरुस्त भए पनि काम भयो।
हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ रामेश्वर खनाल पूर्व सचिव, बजेट केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।